आज हामी अत्यन्तै महत्त्वपूर्ण अतिथिसँग छौँ। नेपाल खबरको यो समय संवादमा नेकपा एमालेकी शक्तिशाली प्रभावशाली नेत्री, पूर्व मन्त्री र अहिले वर्तमान माननीय पनि हुनुहुन्छ, जो बारा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, ज्वालाकुमारी शाह। हामीले उहाँलाई पछिल्लो नेकपा एमालेको राजनीतिक घटनाक्रमको सन्दर्भमा सरकारको एक वर्ष जो कार्यकाल सकिएको छ, केपी शर्मा ओलीको यो कार्यकाल कतिको सफल भयो या असफल भयो र गठबन्धन ताका उठाएका 7 बुँदे सहमति कतिको क्रियान्वयनतर्फ गइरहेका छन् कि क्रियान्वयन हुन सकेनन् भन्ने सन्दर्भमा समीक्षा गर्नेछौँ। हिजो मात्र सामान्य प्रशासन मन्त्रीलाई जुन खालको एउटा ब्लेम लाग्यो, अडियो रेकर्ड बाहिर आयो 78 लाखसम्मको, त्यो एउटा चाहिँ अफवाहले मन्त्री गुप्ताले राजीनामा दिनुभयो र राजीनामा दिइसकेपछि सामान्य प्रशासन मन्त्रीको रूपमा माननीय भगवती न्यौपानेलाई नियुक्त गरिएको छ। यो सन्दर्भमा पनि अलिकति हामी छलफल गर्नेछौँ। अब ढिला नगरी म माननीय ज्वालाकुमारी शाहलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छु,
आरामै हुनुहुन्छ तपाईँ?
एकदम आराम, एकदम आराम।
एकदम आराम हुनुहुन्छ। देश आराम छ?
देश पनि आरामतिर अब जाने प्रक्रियामा अघि बढिरहेछ।
बढिरहेछ? राजनीति कस्तो छ?
राजनीति ठिक छ।
नेकपा एमालेको राजनीति त बडो अस्वस्थ छ, चाहिँ के भन्दा समस्याग्रस्त छ, चाहिँ ज्वरो नै आयो भन्छन् त।
होइन, त्यो बुझाइमा, मान्छेको बुझाइमा त्यो आफ्नो आफ्नो बुझाइ होला।
किन आएको ज्वरो चाहिँ?
एमाले पार्टी एक ढिका भएर अगाडि बढ्ने प्रक्रियामा अगाडि बढी नै रहेछ र कुनै पनि विषयहरू एउटा छलफलको माध्यमबाट नै, हरेक एजेन्डाहरू छलफलकै माध्यमबाट नै पास भएर अगाडि बढ्छ, मेरो विश्वास छ। त्यस कारणले गर्दाखेरि एमालेलाई कसैले कमजोर बनाउन खोजिरहेछ भने त्यो एउटा सपना मात्रै हो, त्यो पुरा हुँदैन।
भनेपछि नेकपा एमालेको विरुद्धमा लाग्नेहरूको सपना हो यो कुरा हो?
हो,
तपाईँ दृढ हुनुहुन्छ यो कुरामा?
एकदम दृढ छु।
ल ठिक छ, नेकपा एमालेको राजनीतिको विषयमा अलिक पछि चर्चा गर्नेछौँ। अब हामी प्रमुख त अहिले जो सरकार बनेको छ केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई अत्यन्तै शक्तिशाली दल, प्रमुख दलहरूको चाहिँ एउटा सरकार बन्यो। सरकार बनिसकेपछि जो एक वर्षको घटनाक्रमलाई हेर्दा यो सरकार असफल भयो भन्ने दिशातिर मान्छेहरू गइरहेका छन्, के हो साँचो कुरा?
अब साँचो कुरा मान्छेको कस्तो हुन्छ भने बढी राम्रो कामलाई ढाकछोप गर्ने र केही गलत कामहरूलाई बढी बढी अलि सयको सय प्रचार गरेपछि कस्तो देखिँदो रहेछ भने हो क्यारे भन्ने खालको मान्छेहरूमा जुन खालको एउटा छाप भइरहेको छ, एउटा प्रचार भइरहेको छ, अलि प्रचारवादी अलि हाबी छ र कामवादी अलिकति कमी देखा परिरहेछ, काम गर्नेहरूको अलिक प्रचार कमी देखिरहेको छु मेरो बुझाइमा।
भनेपछि सरकारले गरेको कामको चाहिँ प्रचार कम छ भने।
त्यसले गर्दाखेरि सरकारले गरेका कामहरू जति प्रचारमा आउनुपर्ने त्यो कमी भइरहेको छ मेरो बुझाइमा। म एउटा सांसदको हिसाबले भनिरहेको छु, म एमाले पार्टीको पोलिट ब्युरो सदस्यको हिसाबले पनि भनिराख्दाखेरि मलाई लाग्छ सरकारको जति पनि काम कारवाही हो, भले एकाध दुई मान्छेहरूले मन्त्रीहरूले कमी कमजोरी आफ्नो ठाउँमा गरेको परिणाम त त्यो कामको परिणाम जस्तो कर्म गर्छ उस्तो फल पाउँछन्, त्यो प्रक्रिया आफ्नो प्रक्रिया अनुसार अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि एकजनाले गल्ती गर्दा सिङ्गो सरकारलाई, सिङ्गो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जुन खालको लाञ्छना लगाउने काम गरिरहेको छ र प्रचारमा आउन बढी आउन हाबी भइरहेछ, यो चाहिँ सरासर गलत छ, मेरो बुझाइमा गलत छ। यो हुनु हुँदैन। हामी सबैजना एक ढिका भएर संविधानलाई एउटा कारणमा जुन खालको 2072 सालमा एउटा नयाँ संविधान, एउटा भनौँ न विश्वभरिकै हिसाबले हेर्ने हो भने एउटा नमुना संविधान, नेपालको नमुना संविधान जारी भएको छ। त्यो कैयौँ विषयहरू राम्रा छन्, त्यो राम्रा विषयलाई हामीले कम्तीमा प्रचारमा र कार्यान्वयनमा लाने गर्ने बेलामा हामी अहिले केही केही अब नयाँ पार्टीहरू अलिकति बढी खरानी घसेको जस्तो देखिरहेको छु।
तपाईँले एउटा नयाँ कुरा खुलासा गर्नुभयो, नेपालको संविधान नमुना संविधान भन्नुभयो। तपाईँ मन्त्री पनि हुनुभएको होइन?
भए मन्त्री
कति दिन हुनुभयो कि महिना?
अब कति दिन, अब त्यो अब होइन, 13 दिन भए, 42 दिन भए, 117 दिन भए,
होइन, मलाई प्रश्न उत्तर भन्नु, कति महिना या दिन हुनुभयो? 13 दिन हुनुभयो, 42 दिन हुनुभयो, कति अर्को
13 दिन भए पहिलोचोटि, त्यसपछि 42 दिन भए दोस्रोचोटि, त्यसपछि तेस्रोचोटिमा 117 दिन भए।
पहिलोचोटि 42 दिन हुनुभयो, 117 दिन भयो। अब तपाईँ आफै भन्नुहोस् त, यो संविधान कसरी नमुना भयो जो कि मन्त्री 13 दिनमा जान्छ, 117 दिनमा जान्छ, या 72 दिनमा जान्छ, या 6 महिनामा जान्छ, उसले के काम गर्न सक्छ र यो संविधान चाहिँ नमुना बन्नुभयो?
पहिलो कुरो होइन, पहिलो कुरो नमुना संविधानमै नमुना छ। पहिलो कुरो चाहिँ म भन्न चाहन्छु, कसैको दुई तिहाईको बहुमत नआइसकेपछि कुनै न कुनै पार्टीको त हामीले एउटा छलफलको माध्यमबाट एउटा समझदारी बनाएर त अगाडि बढ्नुपर्ने हुन्छ। किनकि देश सञ्चालनमा ल्याउनु छ, देशलाई एउटा सही दिशामा ल्याउनु छ, अगाडि बढाउनु छ र आम जनताको सपनाहरू छ त्यो पुरा गर्नको लागि पनि अब हाम्रो कुनै पार्टीको छैन। जस्तो अब नेपाली काङ्ग्रेसको पनि त्यस्तै छ, हाम्रो एमाले पार्टीको पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पार्टीको थाहै एउटा हुन्छ नि, जस्तो म के भन्छु भने आउने दिनमा मिसन 84को हामी कुरा गरिरहेछौँ।
मैले
मिसन 84मा आउने बेलामा मिसन 84को अवस्था अनुसार म त के भन्छु भने अलिकति समानुपातिको सङ्ख्या पनि अब घटाउनु पर्ने हुन्छ, प्रदेशको खर्चिलो सङ्ख्या पनि घटाउनु पर्छ।
ठिक छ, संविधान होइन, म संविधान संशोधनको विषयमा पछि नै आउँदैछु।
सङ्घीय संरचनामा हामी गइसकेपछि
मैले भन्न खोजेको मात्रै के हो भने तपाईँले नमुना संविधान भयो त भन्नुभयो, नमुना संविधानले 5-5 दिनमा, 6-6 दिनमा, 10-10 दिनमा संविधान के अरे मन्त्री परिषद नै परिवर्तन गर्ने परिस्थिति आउँछ भने यो कसरी चाहिँ भयो भन्ने मैले तर्क गरेको के
नमुना संविधानै होइन, परिस्थिति होइन, त्यस्तो होइन, मान्छेको त्यो अविश्वासको ऊ भयो नि त। अविश्वास भएपछि मान्छेको शङ्कामा लङ्का पिट्ने भन्छ नि, त्यो हिसाबले जुन खालको समझदारी अनुसार सरकार नटिकेको कारणले नै हामी अब 13 दिनमा हट्नु पर्यो, चाहे 42 दिनमा हट्नु पर्यो, चाहे 117 दिनमा हट्नु पर्यो।
हो। 42 दिनमा हट्न पर्यो
त्यो परिस्थितिले एकअर्कामा हाम्रो विश्वासप्रति घात भएको कारणले।
हो। होइन, यसको अर्थ भनेको निर्वाचन प्रणाली अलिकमा समस्या छ, यसको पछि आउँला। अब मैले चर्चा गर्न के चाहन्छु भने केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुभयो, पहिले त तपाईँहरूले प्रचण्डलाई बनाउनु भएको थियो होइन एमाले, त्यसपछि काङ्ग्रेसमा प्रचण्ड जानुभयो, फेरि प्रचण्डलाई भत्काएर नेकपा एमालेका चाहिँ केपी शर्मा ओली आफै प्रधानमन्त्री हुनुभयो। यो सुखद पक्ष नै मान्नुपर्छ, केही छैन। तर तपाईँलाई म एउटा जानकारी गराउँ, स्मरण गराउँ कि केपी शर्मा ओली प्रधानमन्त्री भएको पहिलो क्याबिनेट बैठकले, केले पहिलो क्याबिनेट बैठकले क्रिकेट रङ्गशाला चाहिँ 300 दिनभित्र समाप्त हुन्छ, त्यहाँ चाहिँ खेल सुरु हुन्छ भनेर निर्णय गर्यो। अहिलेसम्म सकिएको छैन।
होइन, त्यो काम अगाडि बढी नै रहेछ नि त त्यो विषयमा त।
होइन, काम त अगाडि बढेको छ।
अब होइन
प्रधानमन्त्री जस्तो मान्छेले, मैले सोधेको कुरा यहाँ बुझ्नु, यसको मकसद के हो भने प्रधानमन्त्री भनेको देशको सबैभन्दा सर्वोच्च मान्छे हो र सबै अधिकार उहाँसँगै हुन्छ, प्राधिकार उहाँसँगै हुन्छ। भनेपछि उहाँ जतिको मान्छेले बोलेको कुरा चाहिँ पुरा हुन सकेन नि भन्ने तर्कहरू चाहिँ अहिले बाहिर आइरहेको छ बजारमा।
होइन, कस्तो छ भने नि, कस्तो छ भने बोल्नु र गर्नुमा अलिक फरक छ कमलजी। बोल्नु र गर्नुमा बोलेर मात्रै समस्या हल नहुन सक्छ मेरो बुझाइमा।
होइन, म सोधौँला, बोल्नु र गर्नुमा फरक छ, फरक छ।
सुन्नु नि, बोल्नु र गर्नुमा फरक छ। किनकि बोल्नु र गर्नुमा के फरक छ भने, जस्तो मैले यो काम गर्नु छ, जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बोल्नुभयो यति दिनमा सक्याउँछु, तर प्राविधिक समस्याहरू हुँदो रहेछ।
हो, 300 दिनमा उहाँले किटान गरेर भन्नुभएको
होइन, सुन्नु नि, 300, सुन्नु नि, 300 दिनमा उहाँले भन्नुभयो, 300 दिनमा सकिन्छ भनेरै हिसाबले उहाँले पोजिटिभ ढङ्गले बोल्नुभयो। तर कतिपय प्रक्रियाहरू कामको दौरानमा कहिलेकाहीँ प्राविधिक समस्याहरू पनि उत्पन्न हुँदो रहेछ के कमलजी, सहज छैन नि कामको दौरानमा, होइन। त्यसले गर्दाखेरि बोल्नु र गर्नुमा मैले त्यही भएर भनेको, बोल्नु र गर्नुमा फरक हुँदो रहेछ। जस्तो मैले बोलेँ, म यति दिनमा म कृषिमा भनौँ न, अब सिँचाइमा चाहे खानेपानीमा पुरै सबै जनताहरूको घर घरमा ल्याउँछु, खानेपानीको एकदम स्वस्थ खाना पाउनु पर्यो, आम जनताले स्वस्थ खाना पानी पाएपछि त स्वस्थ हुनु पर्यो, निरोगी हुनु पर्यो, निरोगी भएपछि समाजलाई सेवा गर्नु पर्यो, देशलाई एउटा समृद्धि बनाउनु पर्यो भनेर मेरो लक्ष्य छ, म यति दिनमा गर्न सक्छु है भन्ने खालको एउटा मनमा होप हुन्छ नि।
परिवर्तन गर्छु भन्नुभयो तपाईँले। एउटा डेडलाइन
त्यो उहाँले गर्दाखेरि त्यो खालको 300 दिन किन बोल्नु भएको छ भने 300मा अब टार्गेट बनाएर 300मा पुरा गरेर अगाडि बढाउनु पर्छ भन्ने खालको त्यो खालको बोलेर निर्देशन दिनुभएको मेरो बुझाइमा। त्यसले गर्दाखेरि मलाई कहाँ लाग्छ भने कतिपय टिका टिप्पणीहरू अलिक गिज्याउने, होच्याउने, अलिकति भनौँ न अन्तरञ्जित गर्ने खालको कामहरू भइरहेको छ नि, यो चाहिँ गलत हो के कमलजी?
होइन, मैले सोधे अब तपाईँ सुन्नु, होइन, अब सुन्नु,
उहाँलाई नै आक्रमण गर्ने हरेक चिजमा एउटा एउटा पोइन्टमा किन आक्रमण हुन्छ सामान्य प्रधानमन्त्रीमाथि? म प्रश्न गर्न चाहन्छु, जतिखेर पनि होच्याउने घोच्याउने यो काम किन भइरहेको छ? किनकि उहाँले निस्वार्थ ढङ्गले अहिलेसम्म मैले हेरे अनुसार निस्वार्थ ढङ्गले देशलाई एउटा कसरी हुन्छ, आम जनताको सपना कसरी हुन्छ पुरा गर्ने, र म रहन्जेलसम्म म पछि भनौँ न यो देशमा रहौला या नरहौला या भनौँ न अब यो देशबाट बिदा नै हौला भनेपछि मान्छेको त मृत्युबाट कसैको ठेगान छैन नि, कुनै ठेगान छैन नि, होइन?
तपाईँलाई मैले प्रश्न गरेको चाहिँ के हो भने सुन्नु, जस्तो
आज के होला भोलि के होला, तैपनि रहन्जेलसम्म एउटा राम्रो एउटा स्वस्थ समाज एउटा निर्माण गरौँ, एउटा सभ्य समाज निर्माण गरौँ भन्ने हुन्छ नि।
है हाम्रा तपाईँले अघि नै भन्नुभयो विचार, बहस, छलफल र चाहिँ के भन्दा कुराहरू, तर्कहरू एक ठाउँमा हुन्छ र काम फरक हुन्छ, व्यवहार र सिद्धान्तमा फरक छ।
एकदम
त्यसो हुनाले नै मदन भण्डारीले के भन्नुभएको थियो भने कुराले चिउरा भिज्दैन,
होइन
कुरा गरेर मात्रै भयो त सुशासन भयो त?
होइन, तपाईँ
सुशासनको कुरा गरिरहेको छु मैले। एउटा प्राइम मिनिस्टरले बोलेको कुरा पुरा हुँदैन, हुन सक्दैन भनेपछि समस्या कहाँनिर?
सुशासन होइन, पुरा होइन के पुरै न के पक्ष छ
सुन्नु, पुरा हुँदैछ, काम हुँदैछ, तर भनेको टाइम लाइनमा सकिएन भनेर
भनेको टाइमलाइनमा सकिएन भने प्रधानमन्त्रीजीको दोष हो, प्रधानमन्त्रीजीको दोष हो।
नसक्ने त्यो कसको दोष हो त?
नचाहिने कुरा गरेर हुन्छ तपाईँहरू?
त्यो दोष कसको हो भन्नुहोस् न त।
त्यस्तो त भन्न पाइँदैन नि, काम गर्ने कर्ताले पनि जिम्मेवारी हुन्छ नि, काममा हुन्छ नि।
तपाईँ भन्नु नि त, ल प्रधानमन्त्रीको दोष, प्रधानमन्त्री सुन्नु ल
प्रधानमन्त्रीजीले निर्देशन दिने कर्ता हो, उहाँले समन्वयकारी भूमिका खेल्ने एउटा देश सञ्चालन गर्ने उहाँ कर्ता हो।
प्रधानमन्त्रीको दोष होइन अरे, ल ठिक छ, कसको दोष त भन्नुहोस् न। तपाईँ मन्त्री भइसकेको मान्छे हो, तपाईँ नेकपा एमालेको त्यो शक्तिशाली नेता हो, ए भन्नु नि त, ल फ्याक्ट भन्नु नि त।
होइन होइन, सबैको सबै त्यहाँ काम गर्ने कर्ताहरू लिनु पर्यो नि, त्यहाँको सम्बन्धित ठाउँमा लिनु पर्यो नि जिम्मा त।
ल
काम गर्ने शैली होइन, अलिकति काम रफ्तारमा भएको छ कि छैन, अनुगमनको खाँचो होला के होला।
भनेपछि हो, भनेपछि तपाईँको भनाइ प्राविधिक समस्या छ, ठेकेदारहरूको अथवा निर्माण व्यवसायहरूको समस्या छ भनेको होइन त। निर्माण व्यवसायीलाई तलाउने चिज कसले गर्ने रहेछ त? तपाईँ मन्त्री भइसक्नु भएको मलाई बताउनु त।
सम्बन्धित मन्त्रालयले गर्नुपर्छ, प्रधानमन्त्रीजीले सबै जिम्मेवारी प्रधानमन्त्रीजीले लिनुपर्छ भन्ने मेरो बुझाइ छैन है कमलजी।
भनेपछि भौतिक योजना मन्त्रालयले त्यो पुरा गर्नुपर्ने सकेन भन्ने तपाईँको बुझाइ हो।
लिनुपर्छ, त्यो भौतिक पूर्वाधार मन्त्रीले पनि जिम्मा लिनुपर्छ यो मामलामा।
भनेपछि सबैले सरकारवाला निकायहरूले जिम्मा लिनुपर्ने विषय, प्रधानमन्त्रीले मात्रै दोष दिनु मिल्दैन भन्ने तपाईँको लजिक हो।
एकदम मिल्दैन, मिल्दैन, एकदम सही कुरा हो, किनकि हामी पनि मन्त्रालय चलाएको हो नि त, हामी नै सबै थोक जिम्मेवारी थुपारेको थियौँ नि।
भनेपछि तपाईँको कि तपाईँ नेकपा एमालेको नेता भएर जोगाएको मात्रै हो?
जोगाएको होइन, रियल कुरा गर्दैछु कमलजी, रियालिटीमा कुरा गर्नुपर्छ, बनाउटी कुरा मलाई गर्न आउँदैन। जे देखिरहेको छु आँखाले जे देख्छु, जे प्रत्यक्ष रूपबाट म भोगेको छु, गरेको छु, त्यो हिसाबले म बोल्ने गरेको छु।
भनेपछि टिट फर ट्याट, जे देखिन्छ त्यो बोलिन्छ।
एकदम।
अब तपाईँलाई प्रश्न गर्छु, सुशासनको कुरा, अर्को प्रश्न छ भ्रष्टाचार। केपी शर्मा ओलीले भ्रष्टाचार पनि गर्दिनँ, गर्न दिन्न भन्ने जो निष्कर्षका साथ अगाडि बढिराख्नु भएको छ नि, केपी शर्मा ओलीकै मन्त्रीमण्डलमा रहेका गृहमन्त्री, उहाँको चर्चा तपाईँले सुन्नु नै भयो, तपाईँ बहसमा चाहिँ छलफलमा पनि सहभागी भइसक्नु भएको छ प्रतिनिधि सभामा, होइन? भिजिट भिसाको प्रकरण चान्चुने भएन, त्यो टालटुल पार्ने छ भन्ने आइरहेछ, अहिले समिति बनाइएको छ, जीवन परिवारको नेतृत्वमा समिति बनाइएको छ सायद, होइन?
गर्नु नि।
गृहमन्त्रीले सेटिङ गरेर त्यत्रो चाहिँ नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई भिजिट भिसाका नाममा बाहिर पठाउनुहुन्छ भन्ने तर्क आइसकेपछि उहाँको राजीनामा किन आएन?
पहिलो कुरो कमलजी, होइन सरकारकै
म सरकारको तर्फबाट सोध्दैछु है, म तपाईँ सरकारको दलको भएको नाताले, किनभने
तर्फबाट म पनि बोल्दैछु, सरकारकै तर्फबाट, पार्टीको तर्फबाट म बोलिरहेको छु।
बताउनुहोस्,
म यो हेका रहोस्, यो अहिले बोलेको कति बजे बोलिरहेछु त्यो अनुसारले रेकर्डमा राख्नु होला।
यो रेकर्डै रहन्छ।
पहिलो कुरो चाहिँ माननीय गृहमन्त्री रमेश लेखकजीको कुरा आयो नि, जसरी कुरा राख्नुभयो यो कुरो अहिलेको समस्या हो, अहिलेको समस्या हो, तपाईँले यो भन्नुपर्छ।
हो,
र मलाई लाग्छ गृहमन्त्रीहरू को को हुनुभयो त्यसको सबैको छानबिन हुनु पर्यो क्या, सबैको छानबिन हुनुपर्छ।
गुड।
को को मन्त्रीले कति मान्छेलाई पठाए बाहिर, होइन प्रधानमन्त्रीजी हिजोको दिनमा को को भएर कसरी बाहिर गएको छ त्यो सबै छानबिन हुनु पर्यो नि। खालि रमेश लेखकजीमाथि उ गर्ने, रमेश लेखकजीको प्रमाणसहित ल्याइदिनु पर्यो नि। ल्याइसकेपछि प्रमाण बिनाको, आधार बिनाको बोल्नु त्योभन्दा घातक केही होइन कि, त्योभन्दा अपराध त्यो पनि बिना प्रमाणको बोल्दा तपाईँले पनि बिना प्रमाणको आरोप लगाउनुहुन्छ भने त्यो पनि अपराधै हो नि एक किसिमको, मेरो बुझाइमा अपराध हो कि होइन के?
भनेपछि हो, सही हो, प्रमाण बिनाको अपराध हो।
बिना प्रमाणको चरित्र हत्या गर्नु त्यो पनि अपराध हो।
तर गृहमन्त्रीको सन्दर्भमा
तर प्रमाण छ भने, कसैको प्रमाण भेटिया छ भने कारवाहीको कटघेरामा पनि उभिनुपर्छ, झुन्डिन तयार हुनुपर्छ।
भनेपछि अब यो समितिले फ्याक्ट कुरा पत्ता लगाउँछ त, दुधको दुध पानीको पानी छुट्याउँछ त?
मेरो तर्क त्यो हो। एकदम एकदम विश्वास छ, त्यो पत्ता लाग्छ मलाई, म विश्वस्त छु, म चाहिँ विश्वस्त छु।
तपाईँलाई विश्वास छ? विश्वस्त हुनुहुन्छ? ल अर्को प्रश्न गरौँ। नेकपा एमालेकै कोटाबाट बन्नुभएको मन्त्री गुप्ताजी
भन्नु नि।
सरुवामा 78 लाखसम्मको चाहिँ बार्गेनिङ गरेको भिडियो के अरे त्यो अडियो रेकर्ड बाहिरियो। उहाँले हुन त राजीनामा दिइसक्नुभयो, छानबिनकै लागि होला। यो लज्जास्पद विषय होइन।
होइन,
सामान्य प्रशासन मन्त्री भनेको कर्मचारीको हेड अफ the,
अब कमलजी कस्तो देखिन्छ भने म तपाईँले सोध्नुभयो, म
म सोध्दैछु उहाँको मोरालिटी, सरकारको मोरालिटी यसबाट गिर्यो कि गिरेन?
होइन
प्रश्न यो, सुशासन यहाँ हो कि होइन भन्ने कुरा हो।
होइन, प्रश्न के हो भने भनौँ, मैले बुझेअनुसार जस्तो सरकारमा, सरकारका मन्त्रीमण्डलमा केही मन्त्रीले कमजोरी गर्दाखेरि भनौँ न अब पुरै सरकारलाई आरोप लगाउने जुन खालको अहिले पनि बढी घेरा जुन खालको देखिरहेको छु नि, यो चाहिँ त गलत तरिका हो। जसले कमजोरी गरिरहेछ, जुन मन्त्रीले कमजोरी गरिरहेछ, प्रमाणसहित फेला पर्दाखेरि उसलाई कारवाहीको कटघेरामा पनि उभ्याउन सक्ने हिम्मत राख्नुपर्छ, जसुकै हुन् होइन, सामान्य मन्त्री किन नहुन् या अरू फलाना मन्त्री किन नहुन्, गलत प्रमाण फेला पर्ने तुरन्त एक्सनमा जानुपर्छ, यो एक्सनमा जानुपर्छ।
अब जस्तो
र अर्को कुरो चाहिँ जसको जस्तो नेचर हुन्छ, जसको जस्तो कर्म हुन्छ, जसको जस्तो व्यवहार हुन्छ नि, बोली हुन्छ, रहन सहन हुन्छ। पहिलो कुरो त म एउटा के भन्छु भने मान्छेको राम्रो रियालिटी ग्राउन्ड हामीले उसको इमान्दारिता कति छ, उसको मिहिनेती कति छ, उसको त्याग कति छ, सबै रियल तरिकाले समीक्षा र मूल्याङ्कन गरेर अगाडि बढाउनुपर्छ। जोसुकैले अगाडि अवसर दिने बेलामा के
प्रश्न कहाँनिर हो भने नेकपा एमाले जो तपाईँहरूले उठाइराख्नु भएको कुरा छ समृद्धि र विकास, समृद्धि र विकासमा सुशासन चाहिन्छ, सुशासन महत्त्वपूर्ण कुरा हो।
एकदम
नेकपा एमालेकै सिलेक्टेड मन्त्रीले यसो गर्नु कति
होइन, गलत हो, म गलत भन्छु।
गलत हो भनेपछि उहाँलाई अब पार्टी सदस्यबाट निलम्बन गर्न सकिन्छ?
छलफल हुन्छ, छलफलको विषय बन्छ, प्रमाणित भएपछि अब अडियो रेकर्डिङ सबै र राजीनामा
छलफल हुन्छ? उहाँले राजीनामा त दिनै सक्नुभयो, तर नेकपा एमाले गर्नुपर्ने त उसलाई त पार्टी सदस्यबाट निलम्बन गर्नुपर्ने होला या जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने होला।
त्यसको छलफलको विषय बन्छ।
होइन तपाईँ भन्नु न, बन्छ होइन, गर्नुपर्छ कि गर्नु पर्दैन?
होइन होइन, बनाउनु पर्छ, त्यस्तो व्यक्तिहरूलाई बनाउनु पर्छ। मेरो पनि तर्क त्यसमा सहमत छु, एकदम क्लियर छु।
बनाउनुपर्छ। क्लियर छ? तपाईँलाई दुविधा छैन?
छैन, एकदम दुविधा किन हुनु, गलत गर्नेलाई गलतको सजाय भोग्नुपर्छ।
दुविधा छैन। अब म अर्को प्रश्न गरौँ, फेरि खरो प्रश्न। रासोपाका सभापति रवि लामिछाने जेलमा हुनुहुन्छ, देशमा लोकतन्त्रता छ, जेलमा लाने काम त सरकारले गरे होइन, यो त अदालतको निर्णय अनुसार भएको छ, अदालतको फैसला अनुसार भएको छ। तपाईँ त पूर्व मन्त्री पनि एउटा चाहिँ मन्त्री परिषदमा सदस्य भइसकेको मान्छे, त्यो तीन पटक नै थोरै भए पनि त्यो तीन पटक भइसक्नु भएको छ, चान्चुने कुरा होइन। अहिले रवि लामिछाने निकाल्नुपर्छ भनेर देश दौडा छन्, हस्ताक्षर अभियान, यो सरकार चाहिँ किन हेरिराखेको क्या? यसरी पाइन्छ त?
के
एउटा अभियुक्त मुद्दा दायर भएको छ, उसलाई चाहिँ के भन्दाखेरि अनुसन्धानको लागि मुद्दा चाहिँ के नछिनुन्जेलीको लागि चाहिँ जेलमा पठाइएको छ, अनि उसलाई निकाल भनेर दबाब दिने नागरिकहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, निकाल भने नागरिकलाई सुन्नु नि, यो चाहिँ सुन्नु नि एकदम महत्त्वपूर्ण, धन्यवाद त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
सरकार के भन्छ? होइन, यो महत्त्वपूर्ण क्वेसन है। अहिले
किन धन्यवाद दिन चाहन्छु भने यो महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यो परिस्थितिमा जुन चलिरहेछ अहिले, जुन खालको अहिले अभियान अहिले चलाइरहेको छ, यो चाहिँ सरासर एउटा सुन्नु नि, दोष लागेको व्यक्ति अदालत प्रक्रियाबाट छिनोफानो आफ्नो ठाउँमा हो।
प्रत्येक सडकमा छ, अभियान छ, एउटा दोष लागेको मान्छे
यो सामान्य प्रधानमन्त्रीजीले पनि थुन भने थुन्या होइन, घेर भने कारवाही गर भने भने होइन। प्रधानमन्त्रीजीको यो काम पनि होइन, यो काम पनि होइन।
त्यो त सहकारी ठगीको कारणले उहाँ पक्रिया छ।
सहकारी ठगीमा जसरी गलत गरेको छ, गलतको प्रमाण भेटेर अनि अदालत प्रक्रियाबाट कानुनीको कटघेरामा उभ्याएको मेरो बुझाइमा छ। तर मान्छेहरूको कस्तो खालको छ भने एमालेको सामान्य प्रधानमन्त्री भइसकेपछि रविलाई फसायो भन्ने खालको छ। यदि रविलाई फसाउने भए त्यतिखेरै गृहमन्त्री सायद बनाउँदैन थियो होला। गलत गलतको प्रमाण फेला परेको भए सायद गृहमन्त्री बन्दैन थियो होला नि, राम्रै होला युवामा पहिले थाहा भएको भए सहकारीमा यसरी गलत गलत गरिरहेछ यो केटोले होइन, यो अब भनौँ न त्यतिखेर त नयाँ नयाँमा त केही गर्ला भनेर हाम्रो सम्मानीय प्रधानमन्त्री अहिले त्यतिखेर पार्टीको अध्यक्ष मात्रै हुनुहुन्थ्यो, उहाँले चाहिँ नयाँ युवा हो अलिकति कम्तीमा अगाडि बढाइदिउँ न त भनेर गृहमन्त्रीमै एउटा भनौँ न सहमति गरेर पठाउनु भएको छ नि रविजीलाई।
पहिल्यै थाहा भएको त्यो हुन्थ्यो।
आज रविजीको दुश्मन प्रधानमन्त्री केपी शर्मा ओलीजी हुन सक्छ, तर गलतको चाहिँ गलत भन्नुपर्छ उहाँले। हो, गलतको प्रक्रिया जुन प्रक्रियाबाट अदालती प्रक्रियाबाट अगाडि बढिरहेछ त्यो कारवाहीको भागीदार हुनुपर्छ भनेर त्यो त भन्नुपर्छ, जो पनि भन्नुपर्छ, हामी पनि भन्छौँ। तर यो अभियान चाहिँ जो
हस्ताक्षर अभियान
हस्ताक्षर अभियान चलिरहेछ नि देशैभरि, यो चाहिँ गलत हो। कहीँ नभएको जात्रा, कहीँ नभएको जात्रा, कुनै देशमा नभएको जात्रा, कुनै देशमा नभएको जात्रा नेपाल देशमा भइरहेको छ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तै हो।
कहीँ नभएको जात्रा नेपालमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो विकृति ल्यायो र यो विकृतिमा चाहिँ यसमा पूर्व प्रधानमन्त्री समेत पनि मुसिनु भएको छ। हस्ताक्षर साइन गर्ने उसमा उपस्थितिमा पूर्व प्रधानमन्त्री प्रचण्डजी आफै गर्नुभएको छ। कुरा के गर्नुहुन्छ? त्यस्तो त्यस्तो व्यक्तिहरू यसमा साइन गर्ने हैन, यो खालको एउटा गलत भर्मिकतिर चाहिँ जुन खालको देशलाई लाने कुचेष्टा गर्दैछ नि, यो सरासर एउटा देशलाई दुर्घटनामा धकेल्ने कुचेष्टा गर्ने व्यक्तिहरूलाई पनि अब कारवाहीको डन्डा चल्नुपर्छ। जो जसले नेतृत्व गरिरहेछ, साइन गराउने नेतृत्व गरिरहनुपर्छ, त्यसको कारवाहीको डन्डा चल्नुपर्छ भन्ने मेरो तर्क हो।
यो सरकारले तागत राख्छ,
हैन, राख्नुपर्छ, अब यो राख्नुपर्छ, एक्सनमा जानुपर्छ, मेरो तर्क हो।
राख्नुपर्छ। जस्तो मैले नि ज्वालाजी सोध्न खोजेको कहाँनिर हो भने गृहमन्त्री राजनीतिक केसमा पर्नुभएको होइन, मानव राजनीतिक केसमा भयो भने 3 करोड नेपाली होइन विश्वभरिका मान्छेहरूले उसलाई निकाल भनेर भन्न सकिन्थ्यो होला।
राजनीतिक केसमै होइन नि, सरकारी ठगीमा हो। एकदम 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 सही कुरा हो।
तर के हो भने अहिले लज्जास्पद विषय के हो भने सुशासन भएन भन्ने एकतिर, अनि सुशासन दिन खोजो अनि फेरि आक्रमण गर्ने देखिएको छ नि।
होइन होइन, कस्तो देखियो नि, हो अराजक देखियो।
यो अराजकताको अन्त्य कसरी हुन्छ भन्न खोजेको क्या मैले, अराजकता त देखियो नि
अराजकलाई हामी सबैजना एक ठाउँमा उभ्नुपर्छ कि पर्दैन? सामान्य प्रधानमन्त्रीज्यू चाहिँ भनौँ न नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी मात्रै उभिएर पुग्छ त? सबैजना पुग्नु पर्यो नि एक ठाउँमा। यो रोक्नु पर्यो क्या, यो अत्याचार भयो, यो अन्याय भयो।
यो।
हामी हिजोको दिनमा अन्याय अत्याचारको विरुद्धमा हामी समाजलाई परिवर्तन गर्ने अभियानमा लागेको, आज त्यही फेरि पल्टाउने कोसिस गर्दैछ।
त्यसो हो भने
यो चिजलाई हामी रोक्नको लागि हामी सबैजना एक ठाउँमा उभ्नुपर्छ। उभिएन भने फेरि हामी देशको समृद्धिको सपना बोकिरहेछौँ, त्यो हिसाबले अलिकति गाह्रो हुन्छ।
यो त कमसे मैले सोध्न खोजेको कुरा हो भने कमसे कम गृह मन्त्रालयले यो अभियान तुरुन्त रोक्नुपर्छ, यो गलत हो भन्ने स्टेटमेन्ट निकाल्नुपर्ने हो कि होइन भनेर सोध्न खोजेको।
होइन, यो चाहिँ प्रक्रिया मलाई लाग्छ तपाईँले एकदम राम्रो कुरा निकाल्नु भएको छ। यसमा एक्सनमा जानुपर्छ, एक्सनमा जानु, मेरो बुझाइमा, मेरो व्यक्तिगत बुझाइमा एक्सनमा जानुपर्छ।
एकछिनमा जानुपर्छ होइन। अब अर्को धेरै महत्त्वपूर्ण प्रश्न छ। मैले अघि पनि उद्घोष गरेँ, प्रधानमन्त्री केपी शर्मा ओली सुशासनको पक्षमा काम गरिराख्नु भएको छ भनेर त भनिन्छ। एकातिर उहाँलाई घेराबन्दी भइराखेको छ, ठुलै घेराबन्दी छ, तपाईँले भनिसक्नुभयो, देखिन्छ पनि त्यस्तै। पूर्व प्रधानमन्त्री माधव नेपाल जो पतञ्जलि जग्गा काण्डमा मुछिनुभयो, उहाँलाई चाहिँ 34 लाख सायद कति लाख धरोटीमा अहिले थुनिएको छ, अनुसन्धान भइराखिएको छ। उहाँहरूले भन्नुभयो यो चाहिँ केपी शर्मा ओलीले दुराग्रह राखेको हो, प्रतिशोध साधेको हो। हिजो सँगै सहयात्री हुनुहुन्थ्यो उहाँहरू। अहिले उहाँले गलत गरेको हो या केपी शर्मा ओलीले गलत गरेर यो कुरा उठिरहेको छ त मलाई बताइदिनुहोस् त। तपाईँ मन्त्री भएको नाताले र नेकपा एमालेको पोलिट ब्युरो सदस्य भएको नाताले मैले सोध्दैछु, यो अलिक कडै प्रश्न हो, भन्नुहोस् त कसको समस्या हो? उहाँहरूले उठाइराख्नु भएको छ राजनीतिक प्रतिशोध भयो, मैले त्यस्तो गरेकै छैन,
पहिलो कुरा नि कमलजी, यो पनि एउटा गम्भीर विषय हो र यसलाई हामी, मलाई लाग्छ, सुन्नु नि, धरौटी गलत नभइकन धरौटीको तोक्दैनन् के।
यो छानबिन प्रक्रियामै छ नि त। त्यसो भएकोले
धरौटीबाट पनि के देखिन्छ भने सरासर गलत गरेको देखियो। यो राजनीतिक प्रतिशोध साध्या होइन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको, उहाँको हात पनि होइन, उहाँको केही होइन। प्रक्रियागत जो कानुनी, अघि पनि मैले भने रविजीको विषय लिएर कानुनी प्रक्रियागत अदालत प्रक्रियाबाट अगाडि बढेको विषय हो। यसमा सामान्य प्रधानमन्त्रीजीको फुर्सद पनि छैन, देश निर्माण प्रक्रियामा अगाडि बढिरहनु भएको छ। यो क्लियर गराउन चाहन्छु, कुनै व्यक्ति विशेषमा पछि लाग्ने व्यक्ति होइन, यो कुरामा म क्लियर गराउन चाहन्छु। दोस्रो कुरा के भन्छु भने उल्टे चोर कोतवालको घर भन्छ के, उल्टै आफैले गलत गर्ने अनि अर्कालाई खालि आरोप लगाउने जुन खालको सदनदेखि बाहिरसम्म देखा परिरहेछ नि, त्यस कारणले यो चिज चाहिँ हामीले कसरी हुन्छ यो चिजलाई हामी रोक्नुपर्छ र गलतलाई गलत भनेर अगाडि बढ्न सक्नुपर्छ, हिम्मत राख्नुपर्छ। अब कसैलाई आक्षेप लगाउँदैमा होइन, एक त गलत मान्छे नहुँदा हुँदै पनि गलत आक्षेप लगाउन कोसिस गरिरहेछ नि, गलतलाई त गलत भनेको हामीले एक्सनमा जानुपर्छ, कारवाहीको प्रक्रिया आफै अगाडि बढिहाल्छ, अख्तियार छँदैछ, अदालत प्रक्रिया के को लागि हो, त्यसैको लागि हो नि। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने जोसुकै पूर्व प्रधानमन्त्री परुन् चाहे जोसुकै परुन्, गलत त कसैले गर्नु हुँदैन क्या। ललिता निवास जग्गाको प्रकरणदेखि या यो के एउटा अर्को पनि आएको छ नि, त्यो विषय पनि आइरहेछ। त्यसले गर्दाखेरि हरेक चिजहरू पनि हामी के को लागि हामी समाजमा जन्मिएको हो होइन, के गर्नको लागि हो, कसरी अगाडि बढ्ने हो भन्ने विषयमा आफ्नो जीवनको समीक्षा आफै गर्न सक्ने गरी अगाडि बढ्नुपर्छ, अनि मात्रै सफलतामा पाइन्छ, नत्र गाह्रो छ।
जे सुशासनको खुट्टा टेकिरहेको बेला खुट्टा काट्नेहरूको जमात बढिरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने तपाईँको बुझाइ हो, होइन?
एकदम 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 सही कुरा।
अब सरकारको समीक्षा अन्तर्गत नै हामी संविधानको विषयमा जान्छौँ। अघि तपाईँले पनि केही कुरा उठाउनुभयो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन बन्नु ताका नै यो भ्रष्टाचार, सुशासन, दिगो सरकार र संविधान संशोधन भन्ने जस्ता लगायतका कुराहरू उठेका थिए। मेन चिज त समृद्धि र विकास नै हो। अब प्रश्न कहाँ छ भने संविधान संशोधनका कुरा उठाएर सरकार परिवर्तन गरियो, देश अस्थिर भयो, सरकार अस्थिर भयो। अघि मैले तपाईँलाई भने तीन तीनचोटि तपाईँ मन्त्री हुनुभयो तर पुरा काम गर्न सक्नु भएन।
होइन, म त नामको मात्रै हो।
यो होइन, मैले यो डिफेन्स गरेको।
भन्नु भन्नु नि।
सरकार चाहिँ के हो भन्दाखेरि परिवर्तन भइराख्नुपर्ने स्थिति चाहिँ के भन्दा सिर्जना भयो। अब संविधान संशोधनको मुद्दा चाहिँ आज स्थिर सरकार बनाउनको लागि, समृद्धि र विकासलाई टेवा पुर्याउनको लागि गरिएको हो, तर ओझेलमा परेको छ। कुनै दिन छलफल भएको छैन। राजनीतिक संयन्त्र त बनेको छ, त्यो संयन्त्रको बैठकमा सही छलफल भएको छैन भनेर संयन्त्रका नेताहरू बताउनुहुन्छ। गगन थापा त त्यहाँ जानु नै भएन, अस्ति भर्खरै बैठक बसेको थियो। भनेपछि यो नारा मात्रै हो या संविधान संशोधन हुन्छ जस्तो तपाईँलाई लाग्छ, बताउनुहोस् त।
होइन, यो चाहिँ एकदम उठाउनै पर्ने विषय उठाउनु भएको छ, त्यसको लागि धन्यवाद छ।
किनभने तपाईँ सांसद पनि हुनुहुन्छ
सुन्नु, अब म के भन्छु भने यो संविधान संशोधनको विषय दुई ठुला दल नेपाली काङ्ग्रेस चाहे हाम्रो पार्टी एमाले पार्टी, दुई ठुला दलले चाहेर पनि संविधान संशोधन हुँदैन, लेखेर राख्नुहोस्, अहिले नै लेखेर पानामा राख्नुहोस्।
पार्टी होइन, त्यो प्रोसिड्युर त छ, मलाई जानकारी छ।
सबैको सहमति चाहिन्छ।
सबैको एक सहमति चाहियो, दोस्रो
सबैको सहमति चाहिनलाई मलाई लाग्छ केही महिना केही वर्ष कुर्नुपर्ने देखिन्छ है कमलजी।
भनेपछि त
निकाल्न हो, अघि भन्नुभयो 3 महिनामा 300 दिनमा जस्तो रङशाला निर्माण गर्छु, त्यस्तै गरी संविधानको विषय पनि के चाहना छैन?
क्रिकेट सक्छु
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको के चिन्ता छैन या पूर्व प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाजीको चिन्ता छैन? चिन्ता छ नि, तर दुईजना मात्रै चाहेर त भइरहेको छैन नि। भूमि आयोग, भूमि अध्यादेशको विषयमा पनि दुईजना चाहेर त भइरहेको छैन नि, केही दल त मिसाउनु पर्ने रहेछ नि त आखिर त। त्यो यो समस्या, यो क्रिटिकल समस्यामा हामी छौँ कि क्रिटिकल अवस्थामा छौँ भन्न खोजेको। हामी चाहिँ यो कसैको दुई तिहाई नभएको कारणले हामी यो अलिक क्रिटिकल अवस्थामा छौँ। त्यो अवस्थालाई कसरी हुन्छ सहजीकरण गर्ने गरी, समस्या समाधान गर्ने गरी समय त लागिदो रहेछ के, समय चाहिन्छ नि भन्ने बित्तिकै दाल भातको ऊ छैन नि, तुरुन्त खाऊ तुरुन्त मरौ जस्तो यो होइन के। हामी समयको पनि धैर्य गर्नुपर्छ, धैर्य गर्न सक्ने हिम्मत राख्नुपर्छ। धैर्यता नै हो महानता मेरो बुझाइमा। धैर्य गर्न सकेन भने महानता कायम हुन सक्दैन, सफलता हुन सक्दैन र धैर्यतामा टेकेर हामी चाहिँ समयलाई मिलाउनुपर्छ।
जस्तो
अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ संविधान संशोधन गरिनुपर्छ, तर के के विषयमा गरिनुपर्छ यो विषयमा पनि हामीले उ गर्नुपर्छ, के के विषयमा गरिनुपर्छ।
हो, म त्यहीँ लान खोजेको थिएँ। पहिल्यै प्राथमिकता के के हो भन्ने कुरा गर्नुपर्छ नि त, निर्धारण गर्नुपर्छ।
जस्तो म के भन्छु भने म एउटा सांसद, निर्वाचित सांसद, बारा जिल्ला निर्वाचन क्षेत्र 3बाट निर्वाचित सांसदको हिसाबले बोल्दैछु तपाईँलाई, र पार्टीको एउटा पोलिट ब्युरो सदस्य आफ्नो ठाउँमा छु। कस्तो छ भने संविधान अहिले सङ्घीय संरचनामा गइसकेपछि सङ्घीय संरचना अगाडिको अवस्था र सङ्घीय संरचना पछाडिको अवस्था तपाईले समीक्षा गर्न सक्नुपर्छ, सबै व्यक्तिले समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र अवलोकन गर्नुपर्छ, पछाडि फर्केर पनि हेर्नुपर्छ, अगाडि बढेर पनि हेर्नुपर्छ, हैन? पछाडि मैले किन भने पछाडिको अवस्था र अगाडिको अवस्थालाई हामी सन्तुलित मिलाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा किन अहिले मान्छे बढी आक्रोशित, किन हामी निराशित, जुन जति काम भइरहेछ किन प्रचार भइरहेछन, यो पनि एउटा कारण छ कमलजी। यो एउटा कारण के छ भने हामी चाहिँ मन्त्रालय बनाउँछौँ, मन्त्रालयमा एउटा मन्त्रीले चारवटा गाडी आफ्नो परिवारलाई घुमाउने, आफ्नो छोरीलाई दिने, आफ्नो बाउलाई दिने, आफ्नो आमालाई दिने, आफ्नो नाति पलातीलाई सबैलाई परिचालन गर्ने, यो पनि एउटा ठुलो विकृति ल्याएको छ। यो पनि एउटा सम्हाल्नुपर्छ, यो पनि सम्हाल्नुपर्छ।
भइसकेका मन्त्रीहरू चलाएको स्थिति छ।
मन्त्री जोसुकै मन्त्री हैन,
तपाईँ बाइकमा आउनुभयो, तर तपाईँ जतिको मन्त्रीले गाडी चलिरहेको छ।
यो पनि एउटा मन्त्रीको हिसाबले सबै मन्त्रीको समीक्षा हुनुपर्छ। सबै मन्त्रीको कार्यशैली कस्तो छ, जीवनशैली कस्तो छ, कसरी काम गरिरहेछ, जनताको बिचमा गएको छ कि छैन, जनताको हकमा काम गरेको छ कि छैन, हितमा छ कि विपक्षमा छ, विपक्षमा छ भने मन्त्री किन राख्नु, तुरुन्तै निकालिदिनु पर्ने हुन्छ। देश निर्माणमा यदि सही तरिकाले सञ्चालनमा लागेको छ भने त्यसलाई सम्हालेर अगाडि बढाउनुपर्छ। त्यो खालको एउटा बाटो एकदम क्लियर कट तरिकाले अबको बेलामा जानुपर्छ, गएन भने गाह्रो छ। र अर्को कुरो चाहिँ प्रदेशको संरचना छ नि कमलजी, साथै हिजोको दिनमा त हामी धेरै लड्यो। हुन त हिजोको दिनमा के हुन्थ्यो भने म माओवादीको कार्यकालको कुरा गर्दैछु कि माओवादीमा हुँदाखेरि त्यतिखेर म पनि त्यतिखेर नयाँ नयाँ थियो, 64को संविधान सभा सदस्य हुँदा, र पछि राज्य मन्त्रीमा केही सैनिक राज्य र मन्त्री त सम्हाले, तर त्यतिखेरको संरचनाहरू बनाउँदाखेरि 14 प्रदेशको माग भइरहेको थियो कि हाम्रो, जस्तो 14 प्रदेश भनेपछि मिथिला, भोजपुरा, होइन, अवध लगायतको, भोजपुरा, मिथिला, अवध लगायतको भनौँ न अब 14 प्रदेशमा हाम्रो माग गर्नुपर्छ।
त्यो मलाई जानकारी छ,
त्यतिखेर बाबुराम भट्टराईजी, प्रचण्डजी माओवादीको समयमा के हाम्रो बैठकमा हुन्थ्यो।
त्यो माओवादीको एजेन्डै थियो समय।
त्यतिखेर म पार्टीकै माओवादी पार्टीको पोलिट ब्युरो सदस्य पनि थिएँ के, म केन्द्रीय सदस्य हुँदै पोलिट ब्युरो सदस्यमा त्यतिखेर छलफलहरू गन्थन मन्थन, अनि म चाहिँ के सम्झिन्थेँ भने कुरा राम्रै होला होइन, सानसानो आकारको राज्य, सबै राज्य भएपछि सबै रङ्गी बिरङ्गी भाषा वेशभूषा सबै सम्बोधन हुने भयो भनेर म एकतिर एकदम एकदम उत्साहित भएँ, राम्रै हुन्छ उठाउन भनेर म पनि उठाउँथ्यो, म पनि छलफलमा भाग लिन्थेँ।
हो, सबै राज्य हुन्छ, काम होला, उत्सुक भयो।
तर अहिले परिवेशमा यसो पछिल्लो एमाले पार्टीमा आइसकेपछि पछिल्लो अवस्थामा हेरेपछि संरचनाहरूको खर्चिलो हेरेपछि, जस्तो कोशी प्रदेशको हेरौँ, मधेस प्रदेशको हेरौँ, बागमती प्रदेशको हेरौँ, कर्णाली प्रदेशको हेरौँ, सुदूरपश्चिम प्रदेशको हेरौँ लगायतका प्रदेशहरूमा भनौँ न जस्तो लुम्बिनी प्रदेशको हेरौँ, यो सातैवटा प्रदेशको हिसाबले मैले यसो के अलिकति मेरो दिमागले अलि सर्वे गर्ने अलि त्यो खालको दिमागमा मेरो चल्दैछ कि, किनकि यो भनौँ न यो 6 महिनादेखि त्यो खालको दिमाग नचाहियो।
7 प्रदेशमा भने एनालाइसिस गर्दै हुनुहुन्छ।
एक त म यो झुलाघाटदेखि चिवा भन्ज्याङमा गएँ नि, त्यसपछि म अलि उत्साहित भएँ र अब कसरी संरचनामा देशको एउटा संरचना अरू देशमा कसरी विकास भयो, चीनमा कसरी विकास भइरहेछ, हाम्रो नेपाल किन पछि छ, भारत किन अगाडि बढेको छ भनेर खालको त्यो खालको मनमा चलिरहन्छ कि मेरो।
हो, जानुभयो।
अनि यो विषयमा कम्तीमा आखिर जनसङ्ख्या त 2 करोड 90 लाखको हाराहारीमा छ, अरू त भनौँ न कति भनौँ त्यो हिसाबले तुलना गरौँ, हामी यस्तो सानो आकारको सङ्ख्यामा छौँ, सानो आकारको सङ्ख्यामा हराभरा हुनुपर्ने, हामी हरेक चिजमा कमी हुनु नपर्ने होइन, जस्तो उत्पादनमा कमी नहुनुपर्ने, रोजगारीमा कमी नहुनुपर्ने र हाम्रो देशलाई एउटा स्वर्गको अनुभूति गराउनु पर्ने आम जनतामा।
ल मानव 3 करोड छौँ हामी।
त म के भन्छु भने हरेक प्रदेशमा यो चाहिँ मन्त्रालय सङ्ख्या पनि घटाउनु पर्ने रहेछ के, घटाउनुपर्छ। 12वटा राखेको छ, 7वटा राखेको छ, 10वटा राखेको छ, अब 3टादेखि 4वटा राख्नुपर्ने हुन्छ हरेक प्रदेशमा। त्यो सङ्ख्या पनि घटाइदिनुपर्छ र सङ्ख्या घटाइदिने, पालिका सङ्ख्या पनि घटाइदियो के।
मन्त्रीहरू मण्डलको सङ्ख्या पनि घटाउने, घटाइदियो हो,
जस्तो 753बाट हामीले 483मा लैजाउँ न, मेरो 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 बुझाइ के, 483मा हामी पालिका सङ्ख्या घटाइदेऊ।
कम गरौँ बरु
जस्तो हामी वाडाको सङ्ख्या छ होइन, वाडा सङ्ख्या पनि हामी घटाइदेऊ, एकदम चुस्त बनाऊ। अब चुस्त बनाऊ, यो समानुपातिक छ नि कमलजी, केन्द्रको समानुपातिक पनि हटाइदियो, मधेस प्रदेशको पनि समानुपातिक हटाइदियो के। सबै प्रत्यक्ष महिला पनि लडेर आउन्, पुरुष पनि लडेर आउन्, जो जो लडेर आउँछन्, जो जो लडेर आउँछन्, लडेर आउन दिने वातावरण बनाऊ होइन।
खुल्ला ल्याउँ प्रत्यक्ष ल्याउँ। अनि उता फेरि माओवादीले पूर्ण समानुपातिक भन्छ, तपाईँकै पूर्व पार्टी चाहिँ फेरि पूर्ण समानुपातिक भन्दैछ नि त।
त्यसले गर्दाखेरि यो समानुपातिक चिज पनि हटाइदियो।
हुन त म त्यतिखेर धेरै त्यो ठाउँमा हुँदाखेरि सही लाग्थ्यो, तर अहिले बेठिक लाग्न थालेको छ।
बेठिक लाग्नु
किनकि यो खर्चिलोले गर्दा मान्छेमा जुन खालको निराशा छ नि, हिजोको भनौँ न एकात्मक राज्यको कालमा, शासनकालमा हेर्दाखेरि यति काम भएको थियो, महिलाहरू यति ठाउँ यस्तो ठाउँहरू सम्हालेको थियो त, यत्रो विकास निर्माण भएको थियो, तैपनि प्रचार थियो त्यतिखेर, जति भयो थियो प्रचार थियो।
हामी अब थिएन थिएन
अहिले यत्रो स्वर्गको काम भइरहेछ, राम्रा काम भइरहेछ होइन, यो भनौँ न राष्ट्रिय गौरवको योजनाहरूको काम निरन्तर अगाडि बढिरहेछ, तैपनि काम छैन, प्रचार छैन, खालि गलत गलत प्रचार लेखिया छ, कमेन्ट नाना थरीको गाली गलौज गरेको छ। यो चिजलाई रोक्नको लागि सङ्ख्या घटाउनुपर्छ, समानुपातिक सङ्ख्या घटाउनुपर्छ, प्रदेशको सङ्ख्या घटाउनुपर्छ र यो वाडा र पालिकाको सङ्ख्या पनि घटाउनुपर्छ।
पर्छ, घटाउनुपर्छ र
र म के भन्छु भने एउटा चुस्त तरिकाले त्यो भएर पनि संविधान संशोधनको एकदम जरुरी छ।
त्यही भएर संविधान संशोधन हुनु पर्यो।
त्यो जरुरी हुने बेलामा सबैको दलको सहमति हुनुपर्छ। यदि दलहरूले पनि सहमति गरेन भने मिसन 84मा हामीले एउटा कसरी हुन्छ, नेपाली काङ्ग्रेस र हाम्रो पार्टी एमाले पार्टी दुईजना एक ढिक्का भएर 84सम्म एउटा बहुमत ल्याउने गरी दुईटा पार्टी मिलेर यो चाहिँ संशोधन गर्नेतिर लाग्नुपर्छ। मेरो यो भनाइ हो।
भनेपछि राज्य पुनर्संरचना फेरि गर्नुपर्छ समृद्धि र विकासको लागि।
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
खर्च बढेर गयो,
मेरो चाहिँ एकदम मेरो मनले खड्किरहेछ कमलजी,
विकास खर्च कम भयो, सामान्य खर्च बढेर गयो, त्यसै कारणले घटाउनुपर्छ भन्ने तपाईँको मान्यता हो।
बढेर गयो एकदम। ऋण पनि बढ्यो नि कमलजी, ऋण पनि बढ्यो,
मैले हो, तपाईँले सही कुरा उठाउनु, मैले त्यही भनेको थिएँ कि यत्रो महत्त्वपूर्ण कुरा उठाइरहँदा जानकार तपाईँहरू हुनुहुन्छ, किन त्यो प्रक्रिया सुरु नगरेको भन्ने प्रश्न हो क्या।
एकदम सही कुरा हो।
किनभने अस्ति नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पनि एउटा समिति बनाइसक्यो, तर चाहिँ केपी शर्मा ओलीको आफ्नै दल नेकपा एमाले, तपाईँको आफ्नै दल, उसले चाहिँ समिति पनि बनाएको छैन भन्ने प्रश्नहरू चाहिँ सर्वत्र छरिएको छ। त्यसो हुनाले तपाईँलाई सोधेको
होइन, एकदमै होइन, हाम्रो पनि गम्भीर भएको छ नेताहरू।
यो विषयमा। अब तपाईँहरूको पर्सि पोलिट ब्युरो बस्दैछ, त्यसपछि केन्द्र बस्छ, त्यस्तो स्थिति छैन।
हजुर हजुर,
अब संविधान संशोधनपछि अब अलिकति राजनीतिक आन्तरिक राजनीति, नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनका नाताले आन्तरिक राजनीति, नेकपा एमालेको राजनीति अहिले यति पेचिलो बनिरहेको भन्ने जानकारहरू बताउँछन्। म आफै पनि अध्येता नै हो, मैले बुझिराखेको छु। नेकपा एमालेको राजनीति अब दुई ध्रुवतिर केन्द्रित भएको हो होइन?
होइन, मेरो बुझाइमा छैन, होइन, मेरो बुझाइमा छैन।
क्लियर भन्नु है, दुई
गराउन कोसिस गर्दैछन् केही व्यक्तिहरू लागि परेका छन्।
केही व्यक्तिहरूले
म यसमा टोकुवाको साथ भनिरहेको छु, त्यो व्यक्तिहरू त्यस्तो लाग्छ भने पार्टीको हितमा होइन, कदापि पार्टीभन्दा विपरीत व्यक्ति साबित हुन्छ भन्छु म यो विषयमा।
जस्तो नि एउटा राष्ट्रपति भइसकेको मान्छे, नेकपा एमाले दुई पटक राष्ट्रपति बनाएको व्यक्ति हुनुहुन्छ विद्यादेवी भण्डारी। अहिले त पूर्व राष्ट्रपति भन्दा पनि सुहाउने, नेकपा एमालेको नेत्री भन्दा पनि सुहाउने, किनभने उहाँले अस्ति 14 गते अब पूर्णतम नेकपा एमालेको नेता हुँ, त्योभन्दा फरक पर्दैन भन्नु पर्यो। हिजो मात्रै पत्रकार सम्मेलन गरेर पुरै चाहिँ म चाहिँ नेकपा एमालेको नेतृत्व गर्ने तहमै आएको छु भन्ने खालको भर्सन दिनुभयो।
पहिलो कुरो त संविधान सुन्नु न,
यसले नि मैले सोधेको कुरा के हो भने एउटा राष्ट्रपति मान्छे भन्ने बित्तिकै राज्यको मूल मान्छे हो नि त, होइन? ऊ मूल मान्छे नै राजनीतिमा चाहिँ आउनु भनेको त चान्चुने कुरा छैन, हिजो उपाध्यक्ष भइसकेको मान्छे।
होइन
त्यसो हुनाले नेकपा एमाले भित्र केपी शर्मा ओलीले मलाई जानकारी छैन भन्नुहुन्छ, उहाँ चाहिँ म चाहिँ नेकपा एमालेको चाहिँ सक्रिय सदस्य भएर आइसकेँ, अब नेतृत्व गर्छु भनेर आउँदै हुँदाखेरि त्यो परिस्थिति सिर्जना भइसकेको छ र अब विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउने तहमा एउटा गुट पुगेको देखिन्छ, केपी शर्मा ओलीलाई नै राख्नुपर्छ भन्ने तहले अर्को चाहिँ कुरा गरिरहेको स्थिति छ।
होइन
भनेपछि नेकपा एमालेमा दुईटा कडा कडा ध्रुवहरू खडा भएको हो कि भन्ने प्रश्न छ क्या बाहिर।
होइन, म कस्तो भन्छु भने मेरो बुझाइमा दुइटै व्यक्ति मेरो लागि अभिभावकको रूपमा हेर्ने नै गरे हो। जसरी मैले
त्यो त तपाईँ नेकपा एमालेको कार्यकर्ता भएको नाताले भन्नु अभिभावकै हो।
सामान्य केपी शर्मा ओलीजीलाई नै जसरी मैले भनौँ न उहाँलाई जसरी मैले आदर्श समान एउटा राजनेताको रूपमा, एउटा विश्वकै एउटा चर्चित नेताको रूपमा, दूरदर्शी नेताको रूपमा मैले हेर्ने गरेको छु, त्यसरी म पूर्व जसरी राष्ट्रपतिजी हुनुहुन्छ उहाँलाई पनि एउटा आदर सम्मान गर्ने नै गरेको छु र अभिभावकको रूपमा नै मान्ने गरेको छु। उहाँहरूप्रति कुनै ऊ छैन।
तर अहिलेको अवस्थामा कसैले कुनै व्यक्तिले उचाल्दैमा आफ्नो पदीय मर्यादा भुल्न हुँदैन कमलजी। म एकदम गम्भीरताको साथ भनिरहेको छु, पदीय मर्यादा किन भुल्न हुँदैन भने, किन भुल्न हुँदैन भने, किन भुल्न हुँदैन, म एउटा मेरो बुझाइमा, मेरो बुझाइ गलत पनि हुन सक्छ, तर म चाहिँ दुइटैलाई आदर गर्छु, दुइटैलाई सम्मान गर्छु।
भनेपछि विद्या भण्डारीलाई कसैले उचाले हो
तर यो जसरी खेल खेल भइरहेको छ नि, गुट निर्माण गर्ने खालको कामहरू जुन खालको कुचेष्टा भएको त छैन, कुचेष्टा गर्ने काम जुन खालको भइरहेको छ सरासर गलत हुन जान्छ। यस्तो हुन्छ भने गलत तरिकाले म गलतै भन्छु, गलतलाई गलतै भन्नुपर्छ। तर एउटा सामान्य पूर्व राष्ट्रपति भइसकेपछि दुई दुई कार्यकाल पार्टीको उपाध्यक्षबाट पूर्व राष्ट्रपति एउटा दुई दुई कार्यकाल सम्हालिसकेपछि कम्तीमा एउटा अभिभावकको भूमिकामा जसरी एउटा पार्टीको मान्छे त उहाँ हुनु भएन, समग्र एउटा देशकै एउटा विश्व भरिमै एउटा चिनिने पहिलो राष्ट्रपति महिलाको विद्यादेवी भण्डारीजी भनेर चिनिनेको रूपमा जसरी समान आदर पाइरहनु भएको छ नि, उहाँले पाइरहनु भएको थियो, हिजोको कुर्सीमा बसुन्जेलसम्म पाइरहनु भएको थियो होइन, उहाँले एउटा पूर्व राष्ट्रपतिको भूमिकामा पनि त्यस्तै आदर सम्मान पाइरहनु भएको थियो। उहाँ चाहिँ राजनीतिमा आउन चाहिँ मेरो चाहिँ अलिकति मेरो मनले खाएको छैन, उहाँ आउन हुँदैन थियो, बरु अभिभावकको भूमिका निर्वाह गर्नु पर्थ्यो। अब आइसकेपछि के होला भन्ने खालको तरङ्ग छ एमाले पार्टीमा, आइसकेपछि के होला, ठुलै आकाशै खसेको जस्तो, पतालै खसेको जस्तो र पुरै कार्यकर्ताहरूलाई गुटमा आफ्नो आफ्नो मुठीमा लिने खालको जुन कसैले सोच्छ भने त्यो गलत हुन्छ। सरासर पार्टीलाई कसैले खण्डन तरिकाले, विखण्डन तरिकाले कसैले टुक्राउन कोसिस गर्छ भने त्यसको प्रतिकारमा पनि मलाई के भन्छु भने म त यो पार्टीमा धेरै मेरो बुवा मम्मीको धेरै योगदान छ, धेरै लगानी छ, धेरै त्याग छ, तर म यो पार्टीमा म एउटा माओवादीबाट यो पार्टीमा आएको मेरो धेरै वर्ष भएको छैन, तर जे बुझिरहेछु त्यो बोलिरहेछु। त्यो हिसाबले गर्दाखेरि पार्टी मजबुत भएर एक ढिका भएर सामान्य पूर्व राष्ट्रपतिजीले पनि बुझ्नुपर्छ, यो बेलामा पार्टी एक ढिका भएर अगाडि बढाउनु पर्ने बेला छ र सबैजना मिलेर सहमतिको बाटोमा अगाडि बढ्नुपर्छ भने बुझ्नुपर्छ उहाँले।
भनेपछि विद्या भण्डारी सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने तपाईँको भर्सन हो, स्पष्ट भर्सन हो नि, स्पष्ट हुनुहुन्छ।
होइन, मेरो बुझाइ एकदम स्पष्ट, म स्पष्ट छु।
अब तपाईँलाई म भन्छु, तपाईँ नारी हो, विद्या भण्डारी पनि नारी हो, होइन?
एकदम एकदम।
तपाईँको सोच, तपाईँको चिन्तन एउटै हुनुपर्छ झैँ मलाई लाग्छ। अब भोलि तपाईँलाई यस्तो पेचिलो प्रश्न अगाडि आउनेछ कि उहाँले त भनिसक्नुभयो म नेकपा एमालेको अध्यक्षको उम्मेदवार हो भनिसक्नुभयो। अब त्यो अवस्थामा तपाईँ केपी शर्मा ओली रोज्नुहुन्छ कि विद्या भण्डारी रोज्नुहुन्छ, मलाई बताउनुहोस् त।
म त केपी शर्मा ओलीजी नै रोज्छु।
केपी शर्मा ओली चाहिँ रोज्नुहुन्छ?
केपी शर्मा ओलीजी नै किन रोज्छु भने मैले देखेअनुसार के उहाँको म उहाँलाई म अपमान पनि गर्दिनँ, अपमान गर्दिनँ, एउटा सुझावको रूपमा मेरो सुझाव गलत पनि हुनसक्छ, गलत पनि बुझिएला या राम्रो पनि बुझिएला। मेरो बुझाइमा मलाई लाग्छ केपी शर्मा ओलीजीको जुन खालको उहाँको बुझाइ देखेर नै म आज एमाले पार्टीमा यसरी एउटा सङ्कटदेखि आफ्नो प्रदेश सांसद पुरै धरापमा राखेर 5 वर्षको कार्यकाल 2.75 वर्षमा धरापमा राखेर छोडेर उहाँको अभियानमा लागेको छु नि। उहाँको विचार, उहाँको व्यवहार, उहाँको आचरण सबै थोकको दृष्टिले हेर्दाखेरि दूरदर्शी नेताको रूपमा देखेरै नै म उहाँको अभियानमा लागेको हो। त्यस कारणले गर्दाखेरि त्यस्तो स्थिति नआउन सक्छ, केपी ओलीजी रोज्ने कि विद्याजी रोज्ने त्यो अवस्था नआउन सक्छ।
परिस्थिति आउन सक्छ भन्ने
यो होइन परिस्थिति मेरो बुझाइमा त्यो नआउला होइन। यदि कदम कदापि आइहाल्यो भने त केपी शर्मा ओलीजीको विकल्प अरू देख्दिनँ कि म।
भनेपछि केपी ओली नै अब पनि नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, कन्फर्म छ?
कन्फर्म छु, एकदम विश्वस्त छु।
तपाईँलाई यसबाट यताउति समस्या हुँदैन?
मलाई केही हो छैन, छैन छैन, मेरो केही समस्या छैन।
ल ठिक छ। अब तपाईँहरू पछि भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन गर्दै हुनुहुन्छ। विधान महाधिवेशनको एउटै टार्गेट के हो भने नेकपा एमालेलाई कसरी शक्तिशाली बनाउने, कसरी पारदर्शी बनाउने, कसरी विधि पद्धति र चाहिँ के भन्दा अनुशासनमा ढाल्ने र नीति क्रियान्वयन गर्ने भन्ने सन्दर्भ नै होला चाहिँ मलाई लाग्छ, होइन?
एकदम एकदम।
यति महत्त्वपूर्ण चाहिँ क्वेसनहरू बाहिर आएका छन्। दशौँ महाधिवेशनले पारित गरेको जुन एजेन्डा छ, पहिलोमा चाहिँ के विधान अधिवेशनले 70 वर्षको उमेर हद र दुई कार्यकाल चाहिँ कार्यकारी पदमा अध्यक्ष पदमा रहेको मान्छे चाहिँ पुनः उठ्न नपाउने, उमेरको हद पनि लागू हुने, 70 वर्षभन्दा माथि उमेरले चाहिँ हुन नपाउने भन्ने स्थिति आयो। पछिल्लो चरणमा नेकपा एकीकृत समाजवादी हो सायद, एकीकृत समाजवादी मुकुन्द नौपानेहरूलाई ल्याउनको लागि त्यो धारा नै निलम्बन गरियो र मुकुन्द नौपानेहरू भित्र्याइयो। अब त्यो कुरालाई लिएर पार्टीभित्र यति समस्या आइरहेको म देख्छु नि नेकपा एमालेभित्र। नेकपा एमालेको एक पक्षले त्यो त निलम्बन होइन, पुरै खारेज गरेको हो, अब दुई कार्यकाल पनि लागू हुँदैन, 70 वर्षको उमेर हद पनि लागू हुँदैन भनेर उठाइरहेको स्थिति छ संस्थापन पक्ष भनौँ। महासचिवले त बोलिदिनै सक्नुभयो। अब अर्को समूह छ, नाम खोलौँ या नखोलौँ तपाईँले खोल्नु होला। अर्को समूहले के भन्दैछ भने यो निलम्बन हो, यो कुरालाई नै क्रियान्वयन गरेर जानुपर्छ, 70 वर्ष उमेर हद लाग्नुपर्छ, दुई कार्यकालभन्दा हुन पाउँदैन भन्ने पक्ष छ। अब तपाईँ के गर्नुहुन्छ मलाई बताउनुहोस्, तपाईँ त सदस्य हो नि, सदस्य हो नि त्यसको त।
यसमा होइन, म यसमा सदस्य छु, तर कैयौँ नेता भनौँ न एउटा सामान्य ठाउँमा पुगिसकेपछि आफ्नो गुण भुलिँदो रहेछ क्या। आफ्नो गुण चाहिँ कसैले गुण लगाएकोमा हुन त कसैको दया कसैको उसमा कोही पनि आउँदैन, आफ्नो फिल्डको एउटा मिहिनेत एउटा सङ्घर्षको मैदानबाट खारिएर आएकै हुन्छ, तर ए ठाउँमा त सम्बन्धित ठाउँमा त कसैले न कसैले त गुण त लगाएको हुन्छ नि मेरो बुझाइमा के।
कसैले गल लाएकै हुन्छ भन्ने।
कसैले कसैले त सहयोग त गरेको हुन्छ मेरो बुझाइ के। त्यो चाहिँ कसैले भुल्न हुँदैन, या पूर्व राष्ट्रपतिजीले पनि भुल्न हुँदैन, या वरिष्ठ उपाध्यायजीले पनि भुल्नु भएन। र मेरो बुझाइमा दुई कार्यकाल र 70 वर्षको कुरा चाहिँ यो विषयमा एकदम मिहिन तरिकाले छलफल चल्या हो। म यो छलफलमा भाग पनि लिया हो। यो 70 वर्ष पनि हुनु हुँदैन, दुई कार्यकाल पनि हुनु हुँदैन। म आफै तर्क गरेको पोलिट ब्युरोको बैठकमा छलफल चलिराख्दाखेरि म उठाएको हो, दुई कार्यकाल पनि हुनु हुँदैन, लाग्न हुँदैन, म आफै उठाएको, बैठकमै उठाएको हो।
उमेरको हद लाग्नु हुँदैन भन्ने तपाईँको तर्क।
यो लमसम उठाएको एक वर्ष अगाडिको उठाएको हाम्रो च्यासलको बैठकमा पोलिट ब्युरो त्यतिखेर चाहिँ हामी के थियो होइन, मध्य प्रदेशको अध्यक्षकै सवालमा म मध्य प्रदेशको अध्यक्ष हुँदाखेरि त्यतिखेर म चर्चा चलाएको थिएँ कि यो दुई कार्यकाल र 70 वर्ष हुनु हुँदैन है भनेर। र यो विषयहरू चलिराख्दाखेरि यो विषय त क्लियर भइसकेको छ। क्लियर हुँदाखेरि मलाई के लाग्छ भने हाम्रै भित्रको एकजना त्यो लेखाको पुष्प कडेलजी, उहाँ तीन तीन कार्यकाल सम्हालिरहनु भएको छ नि त।
पुष्प कँडेल, पुष्प कँडेल हो,
त्यो चिज किन भुल्नुहुन्छ के, केही व्यक्तिहरू किन भुल्नुहुन्छ? त्यो चिज भुल्नु भएन के, क्लियर बोल्नुपर्छ नि। नभएका कुरालाई एकदम यथार्थमा बताउँदै जानुपर्छ, बनाउटी कुरा गर्न हुँदैन। बनाउटीले बिगार्छन् होइन, सपार्ने होइन बिगार्छन् र ठुलो एउटा खाडलमा पुर्याउँछ। यो चिजको हेक्का राखेर कम्तीमा एकदम यथार्थमा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। तर कैयौँ नेताहरू भ्रमित बनाउने, कार्यकर्तालाई भ्रमित बनाउने जुन खालको केही केही व्यक्तिमा जुन खालको काम गरिरहेछ, तपाईँको बुझाइमा एमाले कमजोर भयो, मेरो बुझाइमा एमाले बलियो छ। एमाले पार्टीलाई त्यत्रो शक्ति लाग्दा त एमालेलाई कमजोर बनाउन सकेन भने अहिले कसैले कमजोर बनाउन सक्दैन कमलजी। त्यो हिसाबले एमाले मजबुत भएर अगाडि बढ्छ।
विधान अधिवेशन,
विधान महाधिवेशनबाट पनि मजबुत हुन्छ। अहिलेको यो 2 गते पोलिट ब्युरोको बैठकमा पनि छलफल होला, केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ। त्यो हिसाबले गर्दाखेरि पार्टी कमजोर हुँदैन, पार्टी मजबुत भएर अगाडि बढ्छ। भले एकाध दुई व्यक्तिको हिसाबले केही समस्याहरू, आन्तरिक समस्याहरू ल्याउँदा पनि फरक पर्दैन, मेरो बुझाइमा फरक नपर्ला। तर मलाई के लाग्छ भने त्यस्ता व्यक्तिहरू त्यो गलत प्रक्रियामा लाग्न हुँदैन। सही कुरामा पुष्प कँडेलजीको जसरी कार्यकाल पनि निहालेर गम्भीरताको साथ हेरिदिनुपर्छ।
त्यसलाई उदाहरण दिएर त्यो अनुसार जानुपर्छ भन्ने तपाईँको लजिक।
मेरो
भनेपछि एउटा पक्षले के कुरा उठाइराखेको छ भने यही विधानको सन्दर्भमा अब पूर्व राष्ट्रपतिहरू भइसकेको मान्छेलाई चाहिँ पार्टीमा इन्ट्री गर्नु हुँदैन भन्ने खालको विधान ल्याउँदैछ भन्ने छ नि,
होइन, अब कस्तो छ भने सुन्नु नि, मेरो बुझाइमा के छ भने ल्याउनु हुँदैन, कसैले इग्नोर गर्नु हुँदैन, यो चाहिँ ल्याउनु हुँदैन, रोक्नुपर्छ, यो पनि तर्क भनौँ न सुहाउँदो त होइन।
के यो तपाईँले कति बुझ्नु भएको छ?
त्यो आउने मान्छे बुझ्नुपर्छ के, ल्याउनु हुँदैन, गर्नु हुँदैन, कटअप गराउनुपर्छ भन्नुभन्दा पनि आउने मान्छे पनि नैतिकताको प्रश्न उठ्न सक्छ। जसरी आउन खोजिरहेछ कोही व्यक्ति, म किन नहोस् भोलिको दिनमा या फलाना किन नहोस्, तर आफू चाहिँ आफ्नो आफ्नो जीवनशैली कार्यशैलीमा हेरेर फर्केर म के थिएँ, म अब किन जाने त्यसमा, त्यो जाँदाखेरि म के लोभमा जाँदैछु, प्रधानमन्त्री लोभ, फेरि प्रधानमन्त्री पाइएला कि पार्टी अध्यक्ष चाहिएला कि के चाहियो के? त्यत्रो व्यक्ति एउटा उच्च पदमा पुगिसकेपछि अब धेरै धेरै आँखा डुलाउनु हुँदैन, मेरो बुझाइमा आँखा डुलाउनु हुँदैन, ठिक ठाउँमा बस्ने, सबैले समान आदर गरिरहन्छ, सधैँभरि बाँचुन्जेलसम्म उहाँको आदर समान एउटा आमाको रूपमा चिनिने जुन खालको मौका बनाउनु भएको छ त्यो मौका नगुमाओस् भन्ने खालको मेरो सुझाव छ।
सामाजिक सेवा गर्ने। अत्यन्तै महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले आज बताउनुभयो।
हजुर।
अब भोलि महाधिवेशनमा, विधान महाधिवेशनमा यो चुनाव हुने खतरा बढिरहेको देखिन्छ बाहिर, होइन? हुन्छ हुँदैन त्यो पछिको कुरा हो। त्यसो भयो भने नै यो विधान अधिवेशनले नै विद्या भण्डारी इन्ट्री या नो इन्ट्री, फेरि केपी शर्मा ओली अध्यक्ष वा होइन भन्ने खालको चाहिँ एउटा सङ्केत देखिने भयो नि त।
होइन, त्यो विषयमा अहिले त्यस्तो मेरो बुझाइमा अहिलेसम्म त्यस्तो केही देखिरहेको छैन भित्र, किनकि म भित्रबाट पनि म आफै सङ्गठन विभागको सदस्य भएको हिसाबले त्यस्तो केही खासै त्यस्तो विषय
अनि ल ठिक छ। अब अर्को तर्क के उठिरहेको छ भने, म अन्त्य अन्त्यमा हामी पुगिरहेका छौँ। एउटा के तर्क उठिरहेको छ भने नेकपा एमाले कुनै पनि चिज बनाउँछ अनि भत्काउँछ, किन बनाएर भत्काउनु पर्यो क्या? मैले भनेको कुरा के हो भने हिजो विधान बनाइयो त मुकुन्द न्यौपाने नहुँदा नेकपा एमाले नचल्ने त थिएन होला, उसलाई सल्लाहकार राख्दा पनि हुन्थ्यो होला या अन्त व्यवस्थापन गर्दा पनि हुन्थ्यो। किन बनाइयो र त्यो विधिलाई किन भत्काइयो भन्ने प्रश्न चाहिँ कडा भएर आइरहेको छ नि।
होइन, कुनै व्यक्तिको कारणले भत्काएको होइन, मुकुन्द न्यौपानेको कारण होस् या कुनै व्यक्तिको कारणले भत्काएको होइन, यसमा क्लियर हुनु होला, यसमा क्लियर हुनु होला, क्लियर हुनु होला, क्लियर हुनु होला, क्लियर के हुनु होला भने म जस्तो व्यक्ति सातै प्रदेशको अध्यक्ष थियो नि पार्टीको, म जस्तो व्यक्ति सातै प्रदेशको अध्यक्ष थियो, सातै प्रदेशको अध्यक्षबाट पनि छलफल हुँदाखेरि हामी कार्यकाल राख्नु हुँदैन, 70 वर्षको उमेर पनि हद राख्नु हुँदैन, हामी चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षजीको मुखबाट पनि आएको छ नि।
त्यो त महासचिवले भन्नुभयो, त्यो त महासचिवले भन्नुभयो।
रियलिटीमा कुरा गर्दाखेरि च्यासरको माथिल्लो तल्लामा टपमा बसिराख्दाखेरि मेरो दिमागको रेकर्ड छ के कमलजी।
तपाईँ आफै बैठकमा हुनुहुन्थ्यो।
उहाँ बैठकमा उहाँ आफै छलफलमा हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्षजी छलफलमा बस्नु भएको छ, छलफलमा बसिराख्दा त्यो कुरा चिज भुल्नु हुँदैन के, भुल्नु हुँदैन। पछाडि पनि फर्केर समीक्षा गर्नुपर्छ, अगाडि बढेर पनि समीक्षा गर्नुपर्छ। पछाडिको चिज भुल्दै जाने, अगाडि मात्रै हेर्दै जाने, उकास्दै जाने, पार्टी कमजोर बनाउने कसैले सोच राख्छ भने पीडा हुन्छ नि कमलजी। कमलजी यत्तिकै पार्टी यो यहाँसम्म आएको होइन, कसैको
भनेपछि अहिले ईश्वर पोखरेलहरू पार्टी कमजोर बनाउनुतिर लाग्नुभएको भन्ने हो?
होइन। कमजोर भन्दाखेरि ईश्वर पोखरेलजीलाई एउटा अङ्कलको रूपमा म सम्मान गर्छु। कोही व्यक्ति त्यस्तो व्यक्तिहरू उहाँ जस्तै कोही सेरोफेरो म नाम लिन चाहदिनँ, तर उहाँ पनि सहभागी हुनुहुन्थ्यो, साथीको रूपमा मैले भन्न खोजेको, उहाँ पनि सहभागी हुनुहुन्थ्यो, उहाँलाई पनि ज्ञान छ राम्रोसँग। 70 वर्षको उमेर हद राख्नु हुँदैन, 2 कार्यकाल हद राख्नु हुँदैन भने हामी छलफलमा भाग लिएको, उहाँ पनि साथी हुनुहुन्छ, एकदम भर्सन दिनुभएको थियो।
उहाँले पनि त्यही भाषण दिनुभएको थियो पहिला, अहिले पछि चेन्ज भयो।
अब पछि चेन्ज भएको मैले उहाँको मुखबाट अहिले नसुनुन्जेलसम्म भन्न सक्दिनँ।
अनि उहाँले भनिसक्नुभयो नि, त्यत्रो बैठक सुन्नु भएन 14 गतेको प्रज्ञा भवनको, हिजो मात्रै अन्तर्वार्ता दिएर भनिसक्नुभयो ऋषि धमलासित।
त्यही हिसाबले मैले साथीको रूपमा भनिरहेको छु, उहाँ पनि साथी हुनुहुन्थ्यो।
भनेपछि खटपट चाहिँ एमाले भित्र छ भन्ने बुझ्नु पर्यो, होइन?
छैन, छैन, त्यस्तो खटपटको रूपमा हेरे छैन, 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 अगाडि बढ्छ मेरो विश्वास, विश्वस्त म एकदम क्लियर छु, एकदम एकदम।
छैन? पार्टी सुदृढ भएर जान्छ, तपाईँ विश्वस्त हुनुहुन्छ? हरेक कुरा चाहिँ समाधान संवादबाटै हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ। ल ठिक छ। अब एउटा अन्तिम क्वेसन सोधौँ, दुईटा सोध्छु होला म।
भन्नु नि।
एउटा प्रश्न के छ भने नेकपा एमाले समानुपातिक समावेशी पोलिटिक्समा छ मात्र होइन, अरू लोकतान्त्रिक दलहरू पनि त्यही हो, संविधानै त्यही छ नि त। यो मन्त्री परिषद छ नि, मधेसी मूलका मान्छेहरू छन् मन्त्री?
हिजोसम्म त थियो
होइन, हिजोको कुरो छोड्नु, अहिले सोध्दैछु, हिजोको कुरो सक्यो, अहिले भनेको तपाईँले हिजोको कुरो चाहिँ धेरै उठाउनु हुँदैन।
होइन, समीक्षा त गर्नु पर्यो नि। मैले भने आउने पछाडि फर्केर पनि समीक्षा गर्नुपर्छ। हिजो पनि समेटिएको नि सामान्य प्रधानमन्त्रीजीले हिजो पनि हामी अब हिजो हो, तपाईँले जे भन्नुभयो सुन्नु नि, जे सोध्न खोज्नु भएको छ अहिले चाहिँ हिजो हाम्रो सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले राजीनामा दिइसकेपछि मधेसी नै हुनुपर्ने हो, त्यही तर्क हो तपाईँले, मधेसी नै हुनुपर्ने त्यो विषयमा हो।
होइन, मैले होइन सुन्नु, मैले डिस सोधेको नि। गुप्ताजी म भन्छु अहिले छ
पार्टीको आवश्यकता अहिले भगवती न्यौपानेजीलाई अहिले आवश्यकता अनुसार अहिले ल्याइएको छ।
ल्याइयो।
मलाई लाग्छ महिला हो नि त, महिलाको हिसाबले पनि समावेश भएको। हिजोको दिनमा अब विद्या भट्टराईजी दिँदाखेरि महिलालाई पुरै कस्तो हुँदो रहेछ नि, एउटा कमलजी कस्तो हुन्छ भने एमाले पार्टी जे गरे पनि सुख छैन के, महिला राजीनामा दिँदा ए महिलालाई पुरै अब बाहिर निकाल्यो, जबरजस्त राजीनामा दिन बाध्य बनायो भने हाला आयो नि, आयो कि आएन?
अब हिजो चाहिँ उसलाई भगवती न्यौपानेजीलाई बनाउँदा मधेसीलाई पुरै अपमान गर्यो भन्ने खालको हल्ला होइन, हल्ला के हल्ला चलिरहेछ, मधेस प्रदेशमै हल्ला चलिरहेछ।
भन्ने आइसक्यो बजारमा चलिरहेछ। मैले त्यही भएर सोधेँ।
अनि म के भन्ने गरेको छु, एउटै मुखले के भन्छु भने मधेस प्रदेशको हिसाबले साथीहरूलाई म एउटा सम्झाउने गरेको छु, कम्तीमा पार्टीले आवश्यकता अनुसार कुन बेला आवश्यक पर्छ, भगवती न्यौपानेजीलाई आवश्यक पर्यो यो बेला भगवती न्यौपानेजीलाई बनाउनु भएको छ। त्यो हिसाबले मधेसप्रति कुनै पार्टी एमाले पार्टी गलत सोच्नु भएको छ, सोच्नु भएको छैन। मधेस प्रदेशलाई पनि कुनै न कुनै दिन समेटेर अगाडि बढ्नु नै हुनेछ र हिजो पनि बढ्नु नै भएको हो, बढी नै रहनु भएको छ। मधेस प्रदेशप्रति कुनै नेगेटिभ छैन भन्ने खालको म भन्ने गरेको छु।
खैर, भगवती न्यौपाने मन्त्री हुँदा केही समस्या भएन। समस्या कहाँनिर मान्छेले उठाइरहेका छन् भने ऊ पहिला उपमेयरबाट चुनाव हार्नुभयो, पछि राष्ट्रिय सभामा ल्याइयो। अप्रत्यक्ष निर्वाचन प्रणालीद्वारा आएको मान्छे तत्काल मन्त्री बनाइहाल्नु कति हितकर छ भनेर प्रश्नहरू उठाए कि मान्छेहरूले।
होइन होइन, यो कुरो पनि तपाईँले भन्नुभयो नि, यो कुरो पनि निर्वाचित सांसदलाई नबनाएर राष्ट्रिय सभाको फ्याट्ट अब मनोनित भएको राष्ट्रिय सभा जो जनताको जनसम्पर्कमै छैन भने यो कुरो चलिरहेछ। यो कुरो हिजोदेखि बेलुकादेखि चलिरहेछ कि निर्वाचित
चलिरहेछ। मलाई नि धेरै मान्छेहरूले फोन गर्नुभयो, सोध्नुभयो।
इलेक्टेड भएको सांसदहरूलाई नबनाएर के गर्नुभयो हो तपाईँको केपीजीले भनेर भन्नुभयो क्या। अनि मैले के भने होइन, राष्ट्रिय सभाको पनि सभा सदस्य एउटा मान्यको रूपमा हुनुहुन्छ, सांसद बराबरै हो पदीय मर्यादा। अब ठिक छ, इलेक्टेड र नन इलेक्टेडको कुरा आयो। अब इलेक्टेडको कुराले पनि अब इलेक्टेड पनि हिजोको दिनमा समावेश गरिएकै हो। अब रह्यो कुरो चाहिँ कहिलेकाहीँ अब राष्ट्रिय सभाको पनि जस्तो हिजो बिमला पौडेलजीलाई पनि त म हुँदाखेरि पनि त समेटेर लानुभएको थियो नि, त्यो हिसाबले गर्दाखेरि त्यो नेगेटिभ तरिकाले तर्क गर्न हुँदैन भनेर भनिरहेको छु कमलजी।
लगाएको थियो, राष्ट्रिय परराष्ट्र मन्त्री बनाएको थियो।
त्यो हिसाबले इलेक्टेडलाई हो।
होइन न, तपाईँको भित्री मन त स्वस्थ नै होला, स्वस्थ नै होला, राम्रै होला।
अब हजुर हजुर
एउटा पार्टीको कार्यकर्ता नै बन्नुभयो, माननीय त पार्टीले बनायो, जनताले बनाएको होइन, उहाँ बन्नुभयो त।
हजुर, जनताले बनाएको हो नि, कसलाई? जनताले पनि त निर्वाचित।
होइन, तपाईँलाई भनेको होइन, भगवती न्यौपानेलाई भनेको।
ए अँ अँ
उहाँलाई जनताले बनाएको होइन, नेकपा एमालेको लिस्टिङमा परेको मान्छे हो भनेर त बुझ्नु पऱ्यो नि त हामीले, अप्रत्यक्ष निर्वाचनमा आएको।
अँ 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 हजुर हजुर
तपाईँलाई त त्यो केही दोष भएन। अब एक जनताद्वारा निर्वाचित बनेन, दोस्रो पुरै मन्त्रीमण्डलमा चाहिँ मधेसी समुदायबाट मन्त्री नभएको स्थिति भनेर मान्छेहरूले तर्क गर्छन् क्या, यसले एमाले राम्रो गर्छ त भनेको प्रश्न।
होइन
तपाईँ मन्त्री बन्नुहोस् नबन्नुहोस् भन्ने प्रश्न होइन।
होइन, ठिक हो, ठिक हो, तपाईँको तर्क पनि ठिक हो, यसमा म पोजिटिभ ढङ्गले नै हेरेँ। यो समावेशको हिसाबले पक्कै पनि पार्टीले सोच्ने होला नि त यो विषयमा।
ल ठिक छ। अब अन्तिम प्रश्न, तपाईँ पहिला कृषि मन्त्री पनि हुनुभएको हो
कृषि मन्त्रीको धेरै कुरा नगरौँ अब।
होइन? उताको नगरौँ। यो देशको पुरै कायापलट गर्ने एउटै मात्र हिस्सा भनेको हाम्रो कृषि हो। यसमा तपाईँ ठिक हुनुहुन्छ नि? यो कुरामा दुई मत छैन नि।
एकदम 65% हो किसानहरू
कृषिले हाम्रो ग्रास्त उत्पादनको 65% भन्दा माथि धानिरहेको स्थिति छ।
माथि नै छ, धानिरहेछ।
आज तपाईँ बारा जानुभयो भने बाराको कलैयामा को छेउमा के भन्छ एउटा टोल भन्नु त मलाई,
सिँचाइको समस्या छ, गाउँ गाउँमा छ सिँचाइ, धान
समस्या छ, बोरिङको समस्या छ, मात्र होइन बिउको समस्या छ, मात्र होइन बिउ भए मल खाद छैन।
मल छैन, सिँचाइ उठिरहेछ।
अनि तपाईँलाई कृषि मन्त्री भएको भनेर मैले जोडेको त्यहाँ किन यो समस्या देखियो त यहाँ?
होइन अब होइन, हिजोको दिनमा म 100 भनौँ न 13 दिनमा त ब्रिफिङमै गयो समय कमलजी, 42 दिनमा पनि ब्रिफिङमै गयो, रियालिटी भनेको होइन। अनि त्यसपछि अहिले 117 दिनमा केही अब नीतिगतहरू पास गराएको छु, जस्तो सुन्तलाले राष्ट्रिय फल लगायतको खाद्य स्वास्थ्य गुणस्तरीय विधेयक लगायतको हामी केही महत्त्वपूर्ण कामहरू पनि भएको छ, नीतिगत रूपमा टेकेको छु।
केही महत्त्वपूर्ण काम गर्नुभएको छ।
र त्यतिखेर 117 दिन जुन बेला म कृषि मन्त्रालय सम्हालेँ त्यो बेलादेखि किसानहरूको त्यो शपथ खाउनुभन्दा अगाडिदेखि त कुरा त आइ नै रहेको थियो एउटा सङ्घीय संसदको हिसाबले। शपथ खाइसकेपछि के भयो भने अब हाम्रो गार्जियन आयो मधेस प्रदेशमा त के भयो नि कमलजी, एक खालको अब हाम्रो भगवान आयो, अब हाम्रो भगवान आयो, अब हामीले खादमल पनि पाउँछौँ, सिँचाइ पनि पाउँछौँ, बिउ पनि राम्रो उन्नत जातको पाउँछौँ भन्ने खालको उत्साहित भए।
एउटा नयाँ उत्साह जागेको थियो।
तर त्यो उत्साहित देखेर म के गरेँ भने निरन्तर मैले कृषि सामग्रीको प्रमुखलाई निरन्तर मैले सबै ठाउँ ठाउँमा फोन गरेर कुनै किसानलाई, वास्तविक किसानलाई खादमलको समस्या हुनु हुँदैन, यदि भयो भने अब कार्यविधि चेन्ज गर्छौँ भने कार्यविधि चेन्ज गर्नलाई जसरी सहकारी र उसमा जोडिएको छ नि, उसमा यो स्थानीयमा, अनि कस्तो हुँदो रहेछ अब 2 किलो 3 किलो खादले त केही नहुने। अनि कम्तीमा त्यो कार्यविधि चेन्ज गर्न खोजेको किनभने कम्तीमा त्यो कार्यविधि पनि परिवर्तन गरौँ र परिवर्तन गरेपछि वास्तविक किसान को हो उसको हातमा मल खादको एउटा छुट्टै कार्ड जस्तो व्यवस्थापन गरिदियो।
प्रत्येकलाई त्यो राम्रो
प्रत्येकलाई जो वास्तविक किसान छ नि उसको हातमा कार्ड वितरण गरिदिने। पहिले खाद आएपछि को जान्छ, पहिला पुग्छ किसान, वास्तविक किसान पुग्छ।
किसान जान्छ,
ऊ कम्तीमा रोपाइको गर्ने बेलामा खाद यस्तो गरेर राख्छ, बेलामा सर्छ, त्यस्तो खालको भएपछि किसानहरू उत्साहित हुन्छ। धेरैचोटि मैले निरन्तर संवाद सचिवजीलाई, विभागको डिजीलाई राखेर निरन्तर संवाद गरेँ, कार्यविधि चेन्ज गरौँ, कृषि सामग्रीको केही केही अब मान्छेहरूले त होइन कार्यविधि तपाईँ सक्नुहुन्न, कहाँ सक्नुहुन्छ तपाईँ त के भन्नुहुन्थ्यो, यतिसम्म पनि कर्मचारीहरू मलाई ह्युमिलेट बनाएको हो नि।
परिवर्तनै गर्न सक्नुहुन्न भन्ने
कमलजी क्लियर कुरा गर्नुपर्छ नि।
ढाँट्नु हुँदैन, जनता जान्छ नि।
ए तपाईँ त 13 दिनको मन्त्री 42 दिनमा गइहाल्नुहुन्छ भन्ने खालको पनि मलाई इग्नोर गरे हो के रियलमा।
कर्मचारीले
कर्मचारीले पनि तपाईँ सक्नुहुन्न, यो त कार्यविधि लामो प्रोसेस छ, क्याबिनेटमा पास गराउनुपर्छ, पास गर्दा गर्दै समय तपाईँको समय गइहाल्छ। सरकार टिकिया थोरै हो, सरकार टिकिया छ, तपाईँको जीवनमा सरकार टिकिया छ, तपाईँ टिक्नु भएको छ, तपाईँको 13 दिन कार्यकाल, 42 दिन कार्यकाल, अहिले 2 महिना 3 महिनामा फेरि गइहाल्छ क्यारे भन्ने खालको यति होच्याउने।
सम्म भन्न भ्याउनुहुन्न,
कमलजी म त साँच्चीकै म बोर भएर म कृषि मन्त्रालय, एक त म कृषि मन्त्रालयमा म जान पनि चाहेको थिइनँ, रियल कुरा गर्दैछु तपाईँसँग होइन। अब प्रधानमन्त्रीजीको निर्देशन आइसकेपछि त पालना गर्नु पर्यो, इग्नोर गर्नु भएन। जे भए पनि, पीडै भए पनि, दुःखै भए पनि, कष्टै भए पनि कष्ट गरौला भन्ने खालको हिसाबले सम्हाल्न गएँ। तैपनि म नीतिगत कुराहरू एकदम निरन्तर दिनरात जम्मा 1 घन्टा सुत्थेँ कमलजी। 5 केजी घटेको थिएँ म 117 दिनमा 5 केजी म वेट पनि घटेको थिएँ।
पुरै खट्नु भएको थियो।
खानपिनको ठेकान थिएन, खालि म किसान किसान भनेर म एकदम वादा गरेर म बसेको थिएँ। किसानको उत्साहित पनि देखेको थिएँ र देशैभरिको किसानहरूको होइन, कहिले दाङको किसानहरूको, कहिले भोजपुरको किसानको सुन्तलाको कुरा आउने, कहिले कहाँको कुरा आउने। र जुन बेला जुन सालमा सुन्तला घोषणा गरियो नि, खुसीको कुरो के छ नि कमलजी, तपाईँले सुन्तला खुवाउनु भयो होइन भोजपुर जिल्लामा, खोटाङमा, अनि सुन्तला खाँदै गर्दाखेरि कति रसिलो रहेछ, कति स्वादिष्ट रहेछ, फेरि भोजपुरमा गएर पनि खायो के।
हो, खोटाङ
अनि त्यसपछि तपाईँले खुवाउनु भएको सुन्तला त्यसपछि भोजपुरमा किसानहरूले बारीमा लग्यो के। अनि बारीमा लगेपछि अब चाहिँ किसानहरूको हकमा केही न केही गर्नुपर्छ भनेर सुन्तलालाई नेसनल फलको रूपमा घोषणा गरे र जुन बेला घोषणा गरे नि के कमलजी, अनि अर्को सालमा त यति फल्यो रे तपाईँको बोली चाहिँ ल कृषि मन्त्री नरहँदासम्म पनि मलाई बधाईको बधाई आयो कि ल तपाईँको यो शुभ सङ्केत हो, तपाईँले राष्ट्रिय फल घोषणा गर्नु र अर्को साल हामी भ्याइ नभ्याइ बिक्रीमा लागेका छौँ, बिक्री राम्रो भइरहेछ भन्ने खालको किसानहरू यति फल्यो रे सुन्तला, तपाईँ त के लक्षण दिनुभयो, के जुट बुट्टी सुमाइदिनु भयो भन्ने खालको भोजपुर जिल्लाका किसानहरू, त्यसपछि अरू जिल्लाका जहाँ जहाँ सुन्तला परेको थियो, जे होस् म खुसी भएँ।
धेरै राम्रो, धेरै ठाउँमा सुन्तला बढेको पनि देखिन्छ, उत्साहित छन् कृषकहरू।
त्यति भनेपछि जे होस् म मन्त्री नभए पनि यति त खुसी छु भन्ने खालको गर्व गरेँ।
हो हो
त्यसले गर्दाखेरि समस्या छ कि कमलजी, यो किसानहरूको समस्या, खानेपानीको हाहाकार छ अहिले।
छ,
अहिले खानेपानी दूषित खान बाध्य छ खानेपानीको हिसाबले हेर्ने हो भने।
किसानलाई बिमा छैन,
त्यसले गर्दाखेरि यो बिमाहरू सबै थोक हामीले हेर्नुपर्छ। त्यतिखेर त बिमाको हिसाबले पनि कुरा होइन, स्वीकृति बजेट पनि स्वीकृति उ गराएको थिएँ नि त मैले, सुनिश्चित गराएर अर्थमन्त्रीजीलाई निरन्तर त्यतिखेर अर्थमन्त्रीजीले पनि उ गर्नुभएको थियो।
कुरा त उठेको थियो तर्फबाट, सहयोग गर्नुभयो।
तर जुन हिसाबले अझ समय कस्तो हुँदो रहेछ नि, थोरै दिनमा मन्त्री जान नहुने रहेछ के। किन जान नहुने रहेछ नि, किन जान नहुने रहेछ भने म निर्वाचन क्षेत्रमा अहिलेसम्म गाली खाइरहेको छु, 3-3 चोटि ज्वाला छ, विपक्षीले के कुरा उठाइदिरहेछ, 3 पटक मन्त्री भयो, के गर्यो, के गर्यो, अब यस्तो मन्त्री चाहिँदैन, यस्तो सांसद चाहिँदैन भने केही विपक्षीहरू प्रचार गरिदिरहेछ, न लखेटे पनि लखेटेको पनि भनिदिरहेछ।
थोरै समय पनि क्रियान्वयन बताउनु। 3 पटक मन्त्री भयो भन्छन्, मानले चाहिँदैन भने
कमलजी कति बाध्य अवस्थामा कति पीडामा छौँ त्यो त मलाई थाहा छ।
तपाईँले आलोचना थियो,
त्यसले गर्दाखेरि मन्त्री थोरै दिनको जान नहुने रहेछ, बरु जाँदै नजाने होइन, यो थोरै थोरै दिनको गएर गाली खानु बाहेक कुनै काम गर्न नसकेपछि त अब थोरै दिनमा के काम गर्न सकिन्छ, त्योभन्दा त नगएको भए गाली खाँदैन थियो होला।
जम्मा
मेरो पीडा क्या त्यो हिसाबले गर्दाखेरि यो चिजहरू तपाईँसँग राखेँ।
यो संविधान नै यस्तो भएको कारणले यो समस्या आएको हो भन्ने बुझ्नुपर्छ।
हजुर हजुर,
धन्यवाद यहाँलाई समय र संवादको लागि।
हस् त, धन्यवाद, हस्।
हस्।